नमस्कार, मेरो फेसबुक लाइभमा सबैलाई स्वागत छ। अहिले मैले भक्तपुरको बाढीको अवस्थालाई देखाइरहेको छु। भक्तपुरमा एकदमै धेरै ठुलो पानी आइरहेछ, बिहानभन्दा धेरै नै बढेको छ। काठमाडौँको अवस्था चाहिँ के छ, म भर्खरै उठेपछि म बस्ने अगाडिको अवस्थालाई मैले देखाइरहेको छु। फेसबुक लाइभ मार्फत तातो खबर हेर्ने हुने सम्पूर्ण दर्शकहरूलाई मैले आजको यहाँको अवगत गराउनेछु। अहिलेसम्मकै सबैभन्दा धेरै बाढी चाहिँ आएको यहाँ बताउनु भएको छ। भक्तपुरको हो यो, तपाईँले देखिराख्नु भएको। पानी ल्याउ त, छाता ल्याउ त एकचोटि। यति धेरै त अहिलेसम्म आएको थिएन होला है यहाँ त, पहिलोचोटि है। यता पछाडिको त घरै डुबायो होला,
कसै जाने बाटै छैन।
बिजेकै भएछ त। काठमाडौँको चाहिँ अवस्था के छ? अब्बाबा। नमस्कार, तातो खबर हेर्नुहुने दर्शक अनि मेरो फेसबुक लाइभमा रहनुहुनेलाई मैले भक्तपुरको बाढीको अवस्थालाई प्रस्तुत गरिरहेको छु। मेरो फेसबुक लाइभ मार्फत तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदमै ठुलो मात्रामा चाहिँ यहाँ पानीको जमात छ। यहाँ चाहिँ पहिले धेरै नै तरकारीहरू रोप्ने ठाउँ थियो, धान रोपेको थियो। एकदमै खोला चाहिँ तपाईँले पर देखिरहनु भएको थियो, रुखहरूको उतापट्टिबाट बग्थ्यो, एउटा एकदमै सानो खोला थियो र अहिले बाढीको कारणले एकदमै एकदमै ठुलो भएको रहेछ। कुन देशबाट मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ, काठमाडौँमा कोही हुनुहुन्छ भने तपाईँको क्षेत्रमा चाहिँ केही त्यस्ता पानीको कारणले केही अप्रिय केही भएको भए कृपया कमेन्ट गर्नुहोला। म चाहिँ भर्खरै मात्रै उठेर यो फेसबुक लाइभ गरेको छु।
साइडबाट मान्छे निकाल।
म माथिबाट तपाईँहरूलाई देखाउने छु, छतबाट। ओ my God, मै माथि छु।
यता यता यहाँ आइसक्यो अहिले नि।
झन् बढ्दैछ है यो त,
50 सालमा हो कि?
पानी चाहिँ माथि धेर पऱ्यो जस्तो लाग्यो क्या मेरो विचारमा चाहिँ। यता त सामान्य पानी परेको छ, बढेको बढै छ। अवस्था के हो त यसको? दर्शकबिन, म बसिरहेको ठाउँमा एकदमै नर्मल खोला थियो, उक्त खोला अहिले बढेर एकदमै ठुलो आएको छ। अगाडि रहेको खेतहरू सबै डुबिरहेछ। यताका केही घरहरू आंशिक रूपमा चाहिँ घरै छोइसकेको छ। पानीको एकदमै बढ्दो दरमा छ। म तपाईँहरूलाई माथि छतबाट देखाउँदैछु। पानी पर्यो, आम्मामा, मेघै रहेछ नि त। यता घर घरै डुबेको, ए पछाडि सटलमा गएछ त। नमस्कार, म भाग्य न्यौपाने तातो खबरमा मेरो फेसबुकमा अनि तातो खबर हेर्ने दर्शकहरूलाई मैले भक्तपुरमा पानीको अवस्था के कस्तो छ, यहाँ एकदमै नर्मल ठाउँ थियो। तपाईँले पारीका ठाउँहरू पनि सबै डुबेको देख्न सक्नुहुन्छ। एकदमै धेरै पानी परेको छ। अहिले काठमाडौँको अवस्था के छ, काठमाडौँ बाहिरको अवस्था के छ, तपाईँको क्षेत्रको अवस्था के छ, कृपया तपाईँहरूले आफ्नो क्षेत्रमा रहेको अवस्थालाई एकचोटि कमेन्ट गरिदिनु होला। जहाँ जस्तो सुकै अवस्थामा रहे पनि तपाईँहरूले एकदमै आफू सुरक्षित भएर बस्नुहोला, किनकि यो बाढी पहिरोबाट एकदमै जोगिन जरुरी छ। तपाईँहरूले सबैलाई सेयर गरेर अवगत गराउनुहोला, किनकि तपाईँ स्वदेश विदेश जुन देशमा हुन्छ लाइभलाई सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याएर यो उहाँहरूलाई जनचेतनाको लागि पनि बनाउनु होला।
किनकि पानी एकदमै बढेको छ। मैले पनि फेसबुक लाइभ गरेको छु। बिहानै उठेर काठमाडौँ, भक्तपुर, ललितपुरको अवस्था के कस्तो छ त्यो म प्रस्तुत गर्नेछु। अहिले भने म भक्तपुरको यो देखाइरहेको छु। एकदमै ठुलो, मैले सोचेँ भन्दा मैले त बेलुका यति धेरै पानी परेको छैन कल्पना पनि गरेको थिइनँ। बिहानै उठेर हेर्दाखेरि भने मै बसेको ठाउँमा पनि यति ठुलो पानी परेको थियो। यो ठाउँ तपाईँले यो बगिरहेको ठाउँ एकदमै गहिरो ठाउँ थियो। यहाँनिर धेरै अन्न उत्पादनहरू पहिले गरिन्थ्यो, तरकारीहरू रोपिन्थ्यो, धानहरू रोपिएको थियो। अहिले म अन्य अन्य लाइभ पनि गर्नेछु। सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउन म आग्रह गर्न चाहन्छु, किनभने सचेत जनचेतनाको लागि यो भिडियो पनि प्रस्तुत गरेको छु। तपाईँ काठमाडौँमा अन्य ठाउँको अवस्था के छ त? तपाईँको क्षेत्रमा नेपालमा पानीको अवस्था के कस्तो असर पुगेको छ त्यो कुरा भने मलाई अनिवार्य कमेन्ट गरिदिनु होला, मलाई कल गरिदिनु होला। तपाईँहरूको क्षेत्रको भिडियो मलाई पठाउनु होला भाग्य नेउपाने फेसबुकमा। तपाईँको क्षेत्रमा रहेका कुनै त्यस्ता डुबानका भिडियोहरू छन् भने मलाई पठाउनु होला मेरो फेसबुकमा, नत्र मेरो नम्बर 9824977523 9824977523। त्यो कुरा लागि तपाईँले यो भिडियोलाई सकेसम्म धेरै नेपालीसम्म पुर्याइदिनु होला, किनभने काठमाडौँमा पानीको अवस्था के कस्तो छ त? हाम्रोतिर पनि यस्तै छ सर भन्नुभएको छ कामना परसाईले, उहाँ पनि भक्तपुरमै बस्नुहुनेछ। काठमाडौँतिरको अवस्था चाहिँ के छ त पानीको, त्यो पनि मलाई सबैले कमेन्ट गरिदिनु होला। ललितपुरको अवस्था के छ, किनकि यो भक्तपुरकै पानी बगेर ललितपुरतिर जाने हो, त्यो कारणले यो खोलाको दुई तिनवटा खोला मिसिने हो भने त धेरै ठुलो असर गर्न सक्छ, किनकि पानीको मात्रा एकदमै ठुलो छ यहाँनिर। तपाईँ देख्न सक्नुहुनेछ यहाँ यता पछाडिका घरहरू डुबेको कुरा पाइएको छ, किनकि पछाडि सबै मान्छेहरू छतमा बसेर अहिले पानीको अवस्था, पानीको चापलाई बढाइरहेको देख्न सक्नुहुन्छ, किनकि अघि बिहानभन्दा अहिले धेरै पानी बढेको पाइएको छ। त्यही कारणले भक्तपुरमा रहेको जुन गट्ठाघर छेउमा रहेको यो एउटा नदी, जो सानो खोला को मैले प्रस्तुत गरेको छु आजको मेरो फेसबुक लाइभमा अनि तातो खबर हेर्ने दर्शकहरूमा। कृपया यो भिडियो सकेसम्म धेरै नेपालीसम्म पुर्याएर आफै सचेत रहने र आफ्नो क्षेत्रमा रहेका सम्पूर्ण ती सानसाना नानीहरू बाबुहरूलाई पनि एकदमै सचेत गराउनु होला, किनकि पानीबाट जोगिन, बाढी पहिरोबाट जोगिन जरुरी छ। तपाईँहरूले सेयर गरिदिनु होला। मलेसियाबाट हेर्दैछु भन्नुहुन्थ्यो, तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ भने कृपया सेयर गरिदिनु होला। काठमाडौँतिर ठिकै छ भाइ भन्नुभएको छ। काठमाडौँ कुन ठाउँमा होला प्रजापति मिनाले भन्नुभएको छ। तपाईँहरू काठमाडौँ कुन कुन ठाउँमा हुनुहुन्छ? डुबान भक्तपुरमा मात्रै हो कि काठमाडौँका रोडहरूमा पनि हो? त्यो कुराहरू पनि तपाईँले गरिदिनु होला। भक्तपुरको यो ठाउँको डुबान भने चाहिँ एकदमै धेरै नै छ, किनकि पानीको मात्रामा एकदमै ठुलो छ। तपाईँले पर पुलमा पनि देख्न सक्नुहुन्छ, पुल सायद देखिँदैन होला मैले, तर बिहानै पुलबाट पनि धेरै मानिसहरू आएर हेर्नुभएको छ। बाटोमा धेरै मानिसको चाप छ। मेरो फेसबुक लाइभ हेर्नुहुनेलाई म बिजी बिजी लाइभ गरेको छु, किनकि के छ त अहिलेको अन्य क्षेत्रको अवस्था चाहिँ त्यो म बुझेको थिइनँ, किनकि म उठ्ने बित्तिकै मलाई यस्तो यस्तो भएको छ भन्नुभयो। अनि ल ठिक छ, यो म फेसबुक लाइभ मार्फत चाहिँ सबै नेपालीसम्म पुर्याउने छु, किनकि तपाईँ अन्य अन्य क्षेत्रमा कहाँ कहाँ हुनुहुन्छ, तपाईँको क्षेत्रमा पनि पानी के कस्तो छ, किनकि असारको महिना हो, नेपालमा बाढी पहिरोबाट ठुलो नै समस्या पर्ने गर्दछ। क्यामेरा भिजेको छ, त्यो कारणले तपाईँको क्षेत्रमा चाहिँ के कस्तो छ? हाम्रो झापामा पनि पानी आइरहेको छ अहिले भन्नुभएको थियो, दाई भिज्नुभयो भन्नुभएको छ, भिजिरहेको थियो। म छाता ओढेर गर्नु पर्यो, छाता चाहिँ तल छोडेर मैले माथि छततिर आएको छु। तपाईँहरूले यो फेसबुक लाइभलाई सेयर गरेर तपाईँ अन्य अन्य धेरै नेपालीसम्म पुऱ्याउनु होला। पानी चाहिँ बढेको हो कि भन्नु हुँदै थियो, झनै बढेको महसुस पाएँ त। पानी बढ्यो झनै। तपाईँहरूलाई फेसबुकमा अझ धेरै प्रस्तुत गर्नेछु। नेपालको पानी केटिएममा हो सर भन्नुभयो। यो भक्तपुरको फेसबुक लाइभ मैले देखाएको हो। केटिएमको अवस्था के कस्तो छ मैले बुझेको छुइनँ, बाटोभरि पानी छ भन्नुभएको छ। म पनि भर्खरै उठेर मै छेउमा पनि यति धेरै पानी परेको रहेछ, किनकि यहाँको ठाउँ डुबान हुने मैले सोचेकै थिइनँ, तर पानी हो यहाँ भरै हुँदैन, तर यति धेरै पानी आएको छ, बढ्दो दरमा छ अझ धेरै पानी। यहाँसम्म अघिभन्दा धेरै नै बढिसकेको छ अहिले पनि। के छ अब यहाँ पछाडिको अवस्था, सानसानो घरहरू त बगाउन सक्ने अवस्था देखिन्छ। त्यसकारणले भक्तपुरमा रहनुहुने जो हुनुहुन्छ, काठमाडौँमा अनि ललितपुरमा रहनुहुने जो जो हुनुहुन्छ, पानीबाट कृपया बच्नुहोला, सानसाना नानीहरूलाई बचाउनुहोला, किनभने भिडियोलाई सकेसम्म धेरै नेपाली धरानमा पनि धरानमा त पानी परेको छैन भन्नुभएको छ। एकदमै खुसी लाग्यो। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ यो भिडियोलाई सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला, किनकि यहाँ भएको असरहरू पनि हुनसक्छ भोलि। त्यस कारणले गर्दा अहिले नै सचेत बनाउनको लागि सम्पूर्ण नेपालीहरूलाई अवगत गराउनको लागि पनि तपाईँले भिडियो प्रस्तुत गरेको छु मैले मेरो फेसबुक लाइभ मार्फत। आशा छ तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै नेपालीसम्म पुर्याएर भक्तपुर गोविन्द ढकालले भन्नुभएको छ काठमाडौँतिर त्यस्तै भएको छ भन्नुभयो। काठमाडौँतिर पनि केही ठाउँमा डुबेको होला, किनकि काठमाडौँमा रहनुहुने मेरो फेसबुक मित्रहरूले मलाई भनिदिनु होला 9824977523 त्यहाँको अवस्था के कस्तो छ त्यो भिडियोहरू तपाईँहरूले खिचेर प्रस्तुत गरिदिनु होला। काठमाडौँका विभिन्न ठाउँ कुन कुन ठाउँमा डुबान भएको छ त ती कुराहरू तपाईँले मोबाइलले खिचेर मलाई वाट्सएप गरिदिनु होला। मैले सम्पूर्ण नेपालीलाई मेरो फेसबुकमा अनि तातो खबर हेर्ने दर्शकहरूलाई मैले उक्त भिडियो पनि देखाउने छु, किनभने सबै ठाउँमा चाहिँ जाने अवस्था भएको छैन अहिले पानीको कारणले। त्यस कारणले तपाईँले मोबाइलले खिचेरै भयो भने मलाई पठाइदिनु भयो भने पनि उक्त भिडियो भने मैले सबै सामु देखाउने छु। त्यस कारणले भिडियोलाई सकेसम्म धेरै नेपालीसम्म पुर्याइदिन म अनुरोध गर्दछु। डम्बर सिंह साउदले भन्नुभएको छ वाह खतरा पानी परेछ, हाम्रो पश्चिमतिर त परेको छैन भन्नुभएको थियो। काठमाडौँतिर अलिकति धेरै परेको पाइयो, भक्तपुरमा त यो अझ धेरै नै भन्नुपर्छ यो भक्तपुरको अवस्था, किनकि तपाईँ पानी बढ यसले देख्न सक्नुहुनेछ। म पर पर गरेँ त यता चाहिँ अहिले मैले लाइभ गरेको हो, हजुर फेसबुक लाइभ हो।
यो भिडियो रेकर्ड गर्नु भएको छ नि लाइभ हो के को लागि? ए
के हो यो ठाउँमा पहिले चाहिँ पानी यतिको परेको थिएन नि है?
पहिला त सानो के खोला हिँडेको देख्नुहुन्छ नि,
अँ देखेँ त्यो देखेँ। ए दिदी हुनुहुँदो रहेछ नि त, अहिलेसम्मकै धेरै होला है सबैभन्दा।
सबैभन्दा अहिलेकै धेरै अरे।
ए भनेपछि
योभन्दा 6 वर्ष अगाडि यस्तै आएको थियो अरे, अनि फेरि पोहोर परार एकचोटि आयो सानो म हुँदै, अनि अहिले हो।
अँ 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 अझ
तर यस्तो भएको थिएन है दिदी? यस्तो भएको थिएन।
यहाँ त अति धेरै नै आएको छ नि। काठमाडौँको अवस्था चाहिँ के छ मैले बुझ्नै पाएको छैन। भिडियोभन्दा पनि फेसबुक लाइभ हो यो, सानोतिनो लाइभ हो। अझ छेउछेउमै गरेर देखाउनु पर्यो। मेरो फेसबुक लाइभ हेर्नुहुने नमस्कार, म भाग्य नेउपाने। म फेरि पनि एकचोटि भन्न चाहन्छु, मैले अवगत गराइरहेको यो भिडियो भने चाहिँ भक्तपुरको हो। भक्तपुरमा पानीको अवस्था यस्तो छ। भक्तपुरको यो कुन खोला हो थाहा छ तपाईँलाई?
हनुमन्ते हो
हनुमन्ते। एकदमै सानो लाग्थ्यो मलाई यो खोला, तर आज पानीको एकदमै ठुलो रूप लिएको छ। यहाँनिर हामी बस्ने अगाडिको अवस्था हेर्नु भने कुनै तालभन्दा ठुलो पानी बगिरहेको छ। तपाईँ म प्रस्तुत गर्न चाहन्छु यो तपाईँ फेसबुक लाइभ मार्फत। काठमाडौँको अवस्था के कस्तो छ मैले त्यो बुझ्न पाएको छैन, भर्खरै उठेर मात्रै यो मैले भक्तपुरको अवस्था, मेरै छेउमा रहेको अवस्था चाहिँ यस्तो छ। मैले सम्पूर्णलाई मेरो भिडियो मार्फत तातो खबर हेर्ने दर्शकहरूको लागि मैले यो अवगत गराएको हुँ। अब त कहाँ जान सकिन्छ र, यहीँ त सम्म हो नि होइन।
यहीँ त हो होइन, अन्त ब्लग त पुरै होइन।
एकदमै धेरै छ।
यो सुन्नु मलाई नि अमर रिजालकोमा भिडियो हालिदिनु न पुरै, सेयर गरिदिनु न,
हुन्छ, एकछिनपछि गरिदिन्छु है त, एकछिन पर्खनु ल।
ट्याग हानिदिनु मलाई, यहीँबाट आउँछ
यहाँ अहिले मिल्दैन, अहिले उयो लाइभ काटिसकेपछि मात्रै मिल्छ है। पख्नु है त,
तपाईँको के पेज छ ग्रुपै छ कि
एकछिन पख्नुहोस्। कहिलेको पानी हो सर भन्नुभएको छ। यो आजकै पानी हो, सुर्खेततिर खडेरी भएको छ सर भन्नुभएको छ। भक्तपुरको हो सर भन्नुभएको छ। हजुर यो भक्तपुरको हो। तपाईँ काठमाडौँमा ललितपुरमा को को हुनुहुन्छ? मेरो फेसबुकमा सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, तपाईँको क्षेत्रमा चाहिँ के कस्तो पानीको प्रभाव छ, पानीले के कति रूप लिइरहेको छ, पानीबाट तपाईँको क्षेत्रमा जोगिनका लागि के के गर्नुपर्छ, कुनै समस्यामा हुनुहुन्छ भने उक्त कुरा पनि मलाई फेसबुक मार्फत तपाईँले नम्बर मैले उपलब्ध गराइसकेको छु, नत्र तातो खबरमा गएर तपाईँले त्यहाँ पनि नम्बर छ, त्यहाँको अवस्थाको भिडियो मलाई प्रस्तुत गर्नुहोला, किनकि सकेसम्म धेरै नेपालीसम्म पुर्याउनको लागि भिडियोलाई तपाईँले सेयर गरिदिनु होला। विदेशमा हुनुहुन्छ भने त तपाईँको सेयरको मात्रै सहयोग मिल्नेछ, स्वदेशमा हुनुहुन्छ भने डुबान क्षेत्रमा तपाईँहरू आफै स्वयं गएर पनि धेरै सहयोग गर्न सक्नुहुनेछ। मलाई आशा छ अन्य क्षेत्रमा यति धेरै छैन जस्तो लागेको छ, किनकि यो क्षेत्रमा चाहिँ अलिक धेरै भएको मैले पाएको छु, किनकि कमेन्टको आधारमा हेर्ने हो भने पनि हाम्रो क्षेत्र डुबेको कुरा चाहिँ धेरैले लेख्नु भएको छैन, धेरैले हेरिराख्नु भएको छ। तर काठमाडौँको अवस्था चाहिँ के छ त, ललितपुरको अवस्था के छ, त्यो कुरा पनि तपाईँहरूले तपाईँहरूको आफन्त कोही हुनुहुन्छ भने त्यहाँ सोधेर पनि मलाई भिडियो भने पठाउन सक्नुहुनेछ। यसै क्रममा थियो यो पानीको सङ्ख्या त बढ्दैछ है, अघिभन्दा त बढ्दैछ है।
एकदम पहिलेभन्दा बढ्दो।
परबाट के चाहिँ बगाएर ल्याएछ, ड्रमहरू समेत बगाएर ल्याउन थाल्यो।
यो एउटा ड्रम ल्याएर अघि त एउटा निकालेको छ ठुलो ड्रम,
ड्रमै
30,000 लिटर या समथिङ 5000 कति हो।
अझ धेरै यता गयो भने त मलाई नै रिक्स हुन्छ।
आफूलाई जाउँछ नि, बढ्छ अहिले, बरु माथि जाउँ न, तर माथि बढ्छ नि अहिले।
यता माथिबाट चाहिँ चढेर जानु पर्ला। बढ्न आफू बसेकै ठाउँमा धराप चाहिँ अवस्था सिर्जना। दिदी माथितिर कोठा पाइन्छ पाइँदैन भने यस्तो भयो त यता त बग्नु है। अब पहिले यस्तै यहाँनिर मकैहरू थियो है, सबै डुबायो नि।
यस्तै त थियो नि। के अरे भाइलाई मैले अनलाइन केमा पो देखिरहेको थिएँ।
तातो खबरमा
ए दाजु दाजु अशोक दादासँग
अशोक दर्जीको भिडियो। हजुर हजुर, अशोक दर्जीको भिडियो मैले बनाएँ दिदी पहिलोचोटि। मेरो फेसबुक लाइभ हेर्नुहुनेलाई म एकदमै रिक्समा अहिले चाहिँ चढेर यहाँ लाइभ गरिरहेको छु, किनभने के छ त अगाडिको अवस्था भनेर मैले प्रस्तुत गरिरहेको छु। एकदमै पानीको चाप चाहिँ एकदमै धेरै बढेको पाइएको छ। धेरै मानिसहरू छतबाट हेरिराख्नु भएको छ। काठमाडौँमा कोही हुनुहुन्छ भने कृपया तपाईँको ललितपुरमा कोही हुनुहुन्छ, भक्तपुरका अन्य ठाउँमा चाहिँ के छ त अवस्था, त्यो कुरा चाहिँ मलाई अवगत गराउनु होला, किनकि पानीको कारणले धेरै ठाउँमा पुगिएको छैन। साह्रै भयो सर, पोखरामा पनि पानी आएको छ तर यस्तो भएको चाहिँ छैन भन्नुभएको छ। कृपया हजुर, ए अर्को ड्रम पनि बगेर आएको कुरा छ यहाँनिर, तपाईँ देख्न सक्नुहुनेछ।
ड्रम आएको थियो
फेसबुक लाइभलाई तपाईँहरूले सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु होला, किनकि भक्तपुरमा पानीको प्रभाव के छ त, पानीले भक्तपुरमा के कस्ता असर गरिरहेको छ यो कुरा भने मैले फेसबुक लाइभ मार्फत देखाएको छु।
आउँछ अब यो।
अलिकति अगाडि जाउँ, पौडी चाहिँ खेल्न सक्छु अलिअलि, त्यो कारणले नडराउँ होला।
गयो, उतै गयो।
डेन्जर छ त अवस्था त यहाँ त। त्यो घर त पल्ला छेउको घरको अवस्था त नाजुक रहेछ त, त्यहाँ त गेटै डुबाइसकेछ, तेस्रो नम्बर पनि डुबाएछ घर त्यो।
त्यो तलको पसल के अरे, ऊ पसल त डुबायो भाइ।
उतातिरको त्यो ऊ डुबाएछ
कतातिरको चाहिँ डुबाएको हो?
कपा केस काट्ने त्यो हजाम क्या नाउको
त्यो हतारमा गएर
हजामको पसल के भयो?
ए पारी त के हो, मान्छे पो पौडी खेले जस्तो देखिन्छ त। ए ओरा आएर के लिन आउनुभएको?
गइहाल्यो नि चराको
नमस्कार, म फेरि पनि अवगत गराउन चाहन्छु, मेरो फेसबुक बनेपामा योभन्दा धेरै पानी परेको डुबान छ भन्नुभयो लुम्बा मिना लामाले, मिन लामाले भन्नुभयो। तपाईँको क्षेत्रको भिडियो मलाई कृपया पठाउनु होला 9824977523 तपाईँले वाट्सएपमा, इमोमा जेमा पनि भिडियो पठाइदिनु होला, किनकि काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका अन्य क्षेत्रमा के कस्तो पानीको प्रभाव छ मैले सम्पूर्ण भिडियो चाहिँ तातो खबरमा देखाउने छु। तर म आफै पुगेर सम्पूर्ण अन्य साथीहरूलाई भन्न अलिकति गाह्रो भएको कारणले तपाईँहरूको पनि साथ सपोर्टको जरुरी छ। के कस्तो असर भइरहेको छ ती कुराहरू पनि तपाईँले भनिदिनु भयो भने अझ धेरै सजिलो हुनेछ। बनेपामा योभन्दा पानीको डुबान भइरहेको छ भन्नुभएको छ। सायद यो पानी बनेपातिरैबाट आएको हो क्या भक्तपुर उता उता होइन, त्यो कारणले उता अझ धेरै भएको कुरा भन्नुभएको छ।
हो उहीबाट नगरकोट साइडबाट,
तपाईँ
नगरकोटबाट हो नि होइन, यो भक्तपुर गठाघर हो, नगरकोटबाट आएको हो क्या खोलो नगरकोट हुँदै
यो कता अरे नगरकोट? ए यो पानी नगरकोटबाट आएको है। कहाँको हो भन्नुभएको छ? यो चाहिँ गट्ठाघर भन्ने ठाउँ हो भक्तपुरको।
गठाघर
यो भक्तपुरको ठाउँको हो। मैले यो भिडियो भने भक्तपुरको गट्ठाघर छेउबाट देखाइरहेको छु। एकदमै ठुलो पानीको मात्रामा छ यहाँनिर। तपाईँ यो पहिले ठाउँ चाहिँ यसरी नै मकै रोपिएको थियो यो ठाउँमा, तर यो ठाउँको अहिले भने चाहिँ यसरी खोला बगेको छ। ऊ पर तपाईँले देखेका रुखहरूभन्दा उतापट्टि एकदमै सानो खोला बग्थ्यो, हनुमान्ते खोला कि के खोला पो, एकदमै सानो खोला थियो। त्यो खोलाको आकारभन्दा अहिले कति सयौँ गुणा ठुलो भन्नु पर्ला, किनकि सयौँ गुणै ठुलो छ, किनकि यति ठुलो पानी आएको छ तपाईँको घरसम्म चाहिँ आधी ठाउँ आइसकेको छ।
स्वयं भन्थ्यो।
त्यो कारणले गर्दा भर्खरै यता तल तल घर बनिरहेको छ। एकदमै यहाँ डरमर्दो नै छ यो खोलाको। यहाँ त अवस्था छैन, तर यो खोला तल जाँदा चाहिँ अरू ठाउँमा के के ठाउँमा कस्तो असर गर्छ त्यो भन्ने चाहिँ हामीलाई थाहा छैन के छ तलको अवस्था। यो खोला भक्तपुरबाट ललितपुरतिर जान्छ। यो पानीले ललितपुरमा के कस्तो असर गरेको छ, भक्तपुरमा हाम्रो ठाउँमा भने चाहिँ धेरै असर गरेको छैन, किनकि यो खाली ठाउँमा बगेको छ यो पानी। ललितपुरको अवस्था के कस्तो छ, त्यो कारणले धेरै नेपाली यो जोगिन जरुरी छ। काठमाडौँमा पनि बाढीको समस्या अहिले आएको छ।
किनकि ठुलो खोलाको भेलले गर्दा पनि धेरै असर गर्न सक्छ। त्यसकारण तपाईँहरू कुन देशबाट मेरो फेसबुक लाइभ हेर्दै हुनुहुन्छ त्यो कुरा कमेन्ट गरिदिनु होला। तपाईँको सेयरको जरुरी छ, किनकि अन्य क्षेत्रमा रहेका नेपालीसम्म के छ त अहिलेको उहाँको क्षेत्रमा पानीको अवस्था, ती कुराहरू पनि मैले प्रस्तुत गर्नेछु। तपाईँहरूलाई धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउन म सबैलाई आग्रह गर्छु, किनकि यस्तै भिडियो हो हामी सबैले सेयर गर्ने, एकले अर्कालाई सहयोग गर्ने। अन्य अन्य भिडियो भनेको जो सेयर गरे पनि हुन्छ नगरे पनि हुन्छ। त्यसकारणले धेरैले लाइभलाई हेर्नुभएको छ, मैले सेयर गरेको छु है भनेर सेयर गरिदिनु भयो भने अझ धेरै हुनेछ। तपाईँको क्षेत्रमा चाहिँ के छ त पानीको अवस्था, त्यो भिडियो पनि मलाई प्रस्तुत गर्नको लागि म आग्रह गर्न चाहन्छु, सेयर गरिदिनु होला। के छ ललितपुरको अवस्था, म अहिले एकछिनमा यहीँ बसेर म भिडियो तपाईँहरूलाई देखाउने छु, किनकि ललितपुरमा रहनुभएको साथीले म भिडियो पठाउँछु भन्नुभएको छ। तपाईँले पनि उक्त भिडियो चाहिँ मलाई वाट्सएप गरिदिनु होला, वाट्सएपमा तपाईँले पठाइदिनु होला। खोलाको नाम चाहिँ छैन त सर भन्नुभएको छ, हनुमान्ते खोला अरे, यो एकदमै सानो खोला हो, यसले खासै ठुलो यत्रो रूप लिएको थिएन अरे। पहिले 6 वर्ष अगाडि पनि यसरी बढेको थियो अरे, तर अहिले भने चाहिँ एकदमै ठुलो अवस्था लिएको रहेछ यो खोलाले। तपाईँहरूलाई मैले फेसबुक लाइभ मार्फत देखाउँदैछु, छाता ओढेरै प्रस्तुत गरेको छु। यहाँदेखि अरू त कता देखाउन सकिन्थ्यो र तपाईँहरूको कमेन्ट पढ्छु, कमेन्ट गर्दै जानुहोला। बनेपामा योभन्दा ठुलो डुबान भइरहेको कुरा मलाई बताउनु भएको छ। के कस्तो छ त बनेपाको अवस्था? तपाईँ यदि बनेपामा हुनुहुन्छ भने धेरै नेपालीहरूले मलाई अवगत गराउनु होला, किनकि विगतमा जसरी सन्ध्या मगरले भन्नुभएको छ मेरो तर्फबाट सेयर गरेको छु है भन्नुभएको छ, अनि धेरैले सेयर गरेको छु भन्नुभएको छ। तपाईँहरूले यस्तै भिडियो हो सेयर गर्ने, एकले अर्कालाई पुर्याउने, किनकि यस्ता भिडियोहरूबाट पनि धेरै जोगिन सक्नुहुनेछ, धेरै अप्ठ्यारोमा परेको मानिसहरूलाई ठुलो राहत मिल्न सक्नेछ, किनकि सोसल मिडियाको मार्फतबाट पनि भएका विभिन्न राम्रा कामहरू छन्। त्यसकारणले विगतमा मेरो फेसबुक लाइभ जति धेरै नेपालीले सेयर गरिदिनु भएको छ, आजको यो लाइभलाई पनि सेयर गरिदिनु होला, किनकि काठमाडौँको अवस्था, भक्तपुरको, ललितपुरको अन्य ठाउँको अवस्था मलाई थाहा छैन। तपाईँको क्षेत्रको अवस्था मलाई मेरो तर्फबाट मैले के गर्न सक्छु भने भिडियो बनाएर सकेसम्म धेरै नेपालीले यो समाचारहरू प्रस्तुत गर्न सक्छु। त्यहाँको अवस्था, त्यहाँ अप्ठ्यारोमा परेका मान्छेहरूलाई के छ त भने त्यो कुराहरू भिडियो मार्फत देखाउन सक्छु। त्यस कारणले गर्दा तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु, तातो खबर हेर्ने दर्शकहरूले विगतमा जसरी पनि मेरा भिडियोहरू सेयर गरिदिनु भएको थियो, हजारौँ नेपालीहरू मेरो फेसबुकमा जोडिनु भएको छ। अझ धेरै जोडिनको लागि तपाईँले यो भिडियोलाई सेयर गरिदिनु भयो भने पनि यो भिडियो धेरै नेपालीसम्म पुग्नेछ। भक्तपुरको पानीको अवस्थालाई मैले देखाइरहेको छु। यो ठाउँमा पहिले नर्मल्ली ठाउँ हो यो, खेतीयोग्य जमिन जस्तो थियो यो, किनकि यहाँ लेरी भनेको पहिले धान रोपिएको थियो त्यो परको साइडमा भने यतापट्टि तरकारीहरूको लागि रोपिएको थियो। अहिले भने पुरै डुबान छ यो क्षेत्र। यहाँनिर भएको असर भनेको केही पनि घरको असर, जनधनको असर भन्दा पनि यहाँनिर कृषिको सामान्य असर मान्न सकिन्छ, किनभने यो ठाउँमा अन्य बेलामा घरहरू केही पनि थिएन। त्यस कारणले गर्दाखेरि यो ठाउँको अवस्था त्यति डरमर्दो चाहिँ भइरहेको छैन। तर यो पानीले तल गएर अन्य क्षेत्रमा के कस्तो असर गर्छ त्यो को भने अलिकति डरमर्दो छ, किनकि यहाँ पो खाली जग्गामा पानी कुदिरहेको, तल घर भएको जग्गामा पानी कुद्ने हो भने यसले ठुलो असर गर्न सक्छ, किनकि पानीको मात्रा एकदमै ठुलो छ। त्यसकारणले सचेत गराउनको लागि, धेरै नेपाली सामु पुर्याउनको लागि तपाईँसँग म आग्रह गर्न चाहन्छु, किनकि सेयर गरेर धेरैले लोकेन लिम्बूले भन्नुभएको छ मैले सेयर गरेको छु है, धेरैले मैले सेयर गरेको छु। तपाईँहरूले सेयर गर्ने भिडियो भनेकै यस्तै अप्ठ्यारोमा र यस्तै सचेत यस्तै जनचेतनामूलक भिडियोहरूलाई सेयर गरेर धेरै नेपालीसम्म पुर्याउने हो। मैले फेसबुक लाइभ गरिरहेको छु। अघि बिहान मैले लाइभ सुरु गरेदेखि अहिलेसम्म पानी त अझै धेरै बढ्ने पक्कापक्की छ है,
पक्का पक्की नै छ, बढी नै छ नि।
पक्कापक्की भएको छ भनेपछि त ललितपुरतिरको अवस्था के छ त त्यो बुझ्नु पर्यो, किनकि यो पानी जाने ललितपुरतिरै हो। मलाई ललितपुरबाट केही मैले चिनेको साथीहरूले कल गर्नुभएको छ। यो लाइभ सकेपछि म ललितपुरको अवस्था, काठमाडौँको अन्य क्षेत्रको अवस्था, भक्तपुर अनि बनेपाको अवस्था के छ त, पानीले के कस्ता असर गरेको छ, त्यहाँ के कस्ता कुराहरूको खाँचो छ, पानीको कारणले कुनै व्यक्तिहरू अप्ठ्यारोमा पर्नु भएको पो छ कि पानीको कारणले, यी अपडेटहरू गराउनेछु। किनकि म बसेकै ठाउँमा छेउमा त यति ठुलो पानी आएको छ, यहाँनिर यो खोलाले यति ठुलो असर गर्ला यो कल्पनै गरिएको थिएन, तर एकदमै ठुलो पानीको रूप लिएको छ। हेर्नेहरूको सङ्ख्या एकदमै बढ्दैछ, मानिसहरू छटछटबाट हेर्नुभएको छ, छाता ओढेर एकदमै रिक्स रिक्स ठाउँबाट हेर्नुभएको छ। अब म आफै पनि फेसबुक लाइभ प्रस्तुत गरेको छु। अहिले मानिसहरूको हेर्नेको सङ्ख्या एकदमै बढ्दो छ। त्यही कारणले तातो खबर हेर्ने दर्शकहरूलाई म अवगत गराउन चाहन्छु। लड्यो भने त फेरि सकियो नि आफै।
मानिसहरू त्यसरी डुबानमा छ। मैले पनि सेयर गरेको छु भन्नुभएको छ। तपाईँले दसैँचोटि सेयर गरेर पनि गरिदिनु होला, किनकि यस्ता भिडियोहरू नै हो सेयर गर्ने। भक्तपुरमा पानीको अवस्था यस्तो छ। भागी न्युपाने चिन्नुहुने नचिन्नु हुनेहरूलाई म यो आग्रह गर्न चाहन्छु, तातो खबर हेर्नुहुने नहेर्नुहुने दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, भक्तपुरमा त यस्तो छ पानीको अवस्था, तपाईँको क्षेत्रमा चाहिँ के कस्तो छ कुरा पनि अवगत गराइदिनु, कमेन्ट गराइदिनु होला। बिताएका पलहरूले भन्नुभएको छ, मैले 25वटा ग्रुपमा पनि सेयर गरिदिएको छु है भन्नुभयो। Thank you so much तपाईँलाई एकदमै एकदमै, किनकि यस्तै भिडियो हो हामीले सेयर गर्ने, हजारौँ लाखौँ नेपालीसम्म पुर्याउने, किनकि एक भिडियो अन्य व्यक्तिसम्म पुग्यो भने त्यहाँका अप्ठ्यारो अवस्थाहरू हामीसँग आइपुग्छन्। त्यहाँनिर भएका विभिन्न दुःख के छ त, त्यहाँनिर पानीको अवस्था बिजोग के कस्तो छ, कसरी राहतको जरुरी छ, के छ कस्तो छ भन्ने कुरा अन्य नेपालीलाई चाहिँ त्यहाँनिर अहिले इन्टरनेट पनि नटिपेको हुन्छ। कतिपय क्षेत्रमा म बसेको ठाउँमा पनि यो डाटाबाट लाइभ गरेको छु, किनभने लाइन काटिसकेको छ पानी धेरै भएको कारणले। त्यही कारणले गर्दा पनि यो भक्तपुर हो कुन ठाउँ भन्नुभएको छ, त्यस कारणले पनि भिडियोलाई धेरैभन्दा धेरै नेपालीसम्म पुर्याएर, किनकि हामीले डाटाकै माध्यमबाट पनि तपाईँलाई प्रस्तुत गरेका छौँ। तपाईँको क्षेत्रको भिडियो पनि मलाई पठाउनु होला, म अवगत गराउन चाहन्छु, किनकि अन्य क्षेत्रमा चाहिँ कतिको डरमर्दो छ, काठमाडौँका अन्य क्षेत्रहरूमा कस्तो रिस्क छ अहिले, काठमाडौँ भक्तपुर बनेपा अन्य क्षेत्रहरूमा नेपालभरि नै पानीको अवस्था के छ, अब यी कुराहरू तपाईँले मलाई अवगत गराइदिनु होला, मेरो तर्फबाट मैले गर्नेछु। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ कृपया यो भिडियोलाई जति मिल्छ त्यति सेयर गरिदिनु होला। तपाईँका फेसबुकमा युट्युबमा रहनुभएका साथीहरू सबै सामु सेयर गरिदिनु होला, किनभने पानीको अवस्थाको मैले प्रस्तुत गरिरहेको छु। अहिले भन्यो भने पानी रोकिएको भन्ने चाहिँ छैन। धेरै व्यक्तिहरू, धेरै मानिसहरू छतमा बसेर हेर्नुभएको छ, किनकि यो पानीको चाहिँ एकदमै ठुलो छ। भक्तपुरमा पानीको अवस्था अहिलेसम्म त्यस्तो ठुलो केही असर त गरेको छैन, किनकि यहाँ बिचमा घरहरू थिएनन्, घर नभएको कारणले गर्दाखेरि पनि पानी खाली जग्गामा बगेको छ। यो ठाउँमा मात्रै खाली जग्गामा बगेको छ। अन्य यो पानी अन्य ठाउँमा जाँदाखेरि काठमाडौँतिर ललितपुरतिर जाँदाखेरि भने त्यहाँ धेरै घर छन्, चाप वर्ष ठुलो छ, त्यस कारणले त्यता के कस्तो असर गर्यो ती कुराहरू भने मैले तपाईँहरूसँग आग्रह गरेको छु। तपाईँको क्षेत्रमा छ भने तपाईँले मोबाइलले खिचेर मलाई पठाइदिनु होला। मैले उक्त भिडियो तातो खबर मार्फत हालेर सम्पूर्ण नेपालीसम्म पुर्याउने छु। ईश्वरी आचार्यले भन्नुभएको छ यो कहाँको निरको हो सर भन्नुभएको छ। ईश्वरी आचार्य हजुर, यो चाहिँ भक्तपुर गट्ठाघर छेउमा रहेको एउटा हनुमान्ते खोलाको भिडियो मैले देखाइरहेको छु। यो कल्पनाभन्दा सयौँ गुणा ठुलो बगेको छ आज यो खोला, किनकि मैले पनि यो भिडियो बनाइराख्दाखेरि किन बनाएको छु भने अन्य नेपालीसम्म यो भिडियो पुगेर धेरै सचेत हुन जरुरी छ, किनकि अवस्था के छ भने अहिले पानीको अवस्थाले, बाढीको अवस्थाले धेरै नेपालीहरू छटपटिनु भएको छ, भेलको अवस्थाले छटपटिनु भएको छ। त्यहाँका असरहरू हामी सबै सामु पुग्न सक्दैनन्, सबै मिडियाहरू भनेको बेलामा पुग्न सकिँदैन, किनकि पानी परेको हुन्छ, बाटोहरू रोकिएका हुन्छन्, कतिपय ठाउँमा साधनहरूले पनि असर गरेको हुन्छ। त्यस कारणले गर्दा काठमाडौँमा रहनुहुने जो आज कलेज स्कुल तपाईँको जान अप्ठ्यारो छ, बाटो भने रोकिएको छ, नेटको अलिकति कमी भएको छ, किनभने मैले यो डाटाबाट चलाएको थिएँ। धेरैले सेयर गरेको भन्नुभएको छ, कति घन्टा भयो सर पानी परेको भनेर, यो रातिदेखि परेको हो। यो भक्तपुरको अवस्था मैले देखाएको छु। बनेपामा धेरै डुबेको छ भनेर मलाई भन्नुभएको छ। बनेपामा के छ त, यो पुरानो हो कि भर्खरको हो हजुर भन्नुभएको छ गोविन्द दाले। यो एकदमै लाइभ हो, अहिले परिरहेको पानीमा मैले भिजेर लाइभ गरिरहेको छु। एकदमै यो फेसबुक लाइभमा मैले देखाएको छु, तातो खबर हेर्ने दर्शकहरूलाई देखाएको छु। यो अहिले बिहान जति बजेको टाइममा लाइभ भएको छ त्यति बजेको मैले देखाएको हो। यो अवस्था भनेको मैले मेरो फेसबुक लाइभमा हजारौँ नेपाली जोडिनु भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरको अवस्था के छ भन्ने कुराहरू मैले देखाउन को लागि यो भिडियो बनाएको छु। तपाईँहरूले सेयर गरेर सचेत गराउनु होला। सुसन होमागाईले भन्नुभएको छ हो सर बनेपा पुरै डुबाएको छ। सुसनजी, तपाईँले मलाई उहाँको अवस्था त्यहाँ बनेपाको भिडियो चाहिँ 9824977523 उक्तमा मलाई वाट्सएप गरिदिनु होला। कृपया अहिले चाहिँ कल नगरिदिनु होला, किनकि लाइभ गरिरहेको छु, अहिले कल उठाउन सक्दिनँ। तपाईँले धेरैभन्दा धेरै नेपालीसम्म चाहिँ उहाँको अवस्था के कस्तो छ त, त्यहाँको अवस्था पनि म देखाउने छु। पानी अझ धेरै बढेको छ, लाइभलाई धेरैले हेरिदिनु भएको छ। अहिले 800-900 जनाले हेर्नुभएको छ। एक एक सेयर भयो भने धेरै नेपालीसम्म पुग्छ। त्यस कारणले नेपाल सरकारलाई समेत ध्यान जानेछ के कस्तो छ त अवस्था, त्यहाँनिर के को कुराहरूको अभाव छन्, ती कुराहरू पनि छिट्टै नै पुग्नेछ। त्यो कारणले फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई धेरैभन्दा धेरै भिडियोलाई लाइक गरेर, धेरैभन्दा धेरै कमेन्ट गरेर, धेरैभन्दा धेरै सेयर गरेर यो भिडियो चाहिँ सारा नेपालीसम्म पुर्याउनु होला। तपाईँ विदेशमा हुनुहुन्छ भने पनि त्यो तपाईँको सहयोग भनेको सेयरको भूमिका हुनेछ। भिडियोलाई सेयर गरेर यो कुराहरू चाहिँ तपाईँ धेरै नेपालीसम्म पुर्याउनु होला।
त्यस कारणले गर्दाखेरि कुन बस्याल नृत्यले भन्नुभएको छ कुन ठाउँको हो यो लाइभ भन्नुभएको छ। यो भक्तपुरबाट मैले यो लाइभ गरेको छु। म बसेको छेउछाउमा चाहिँ के छ त पानीको असर, यो कुरा चाहिँ मैले फेसबुक लाइभ मार्फत देखाएको छु। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि देखाएको छु। वाट्सएपको नम्बर कमेन्ट गरिदिनु होला है भन्नुभएको छ। वाट्सएप नम्बर कमेन्ट म गर्नेछु। मलाई फेसबुकमा तपाईँले रिक्वेस्ट पठाएर म्यासेज गर्नु होला है त, म बनेपाबाट हो भनेर तपाईँले, म त्यो भएपछि तपाईँको नम्बर त्यहीँबाट उपलब्ध गराउनेछु। किनभने अहिले म लाइभमा छु, त्यो कारण पानी एक हातले छाता बोकेर, एक हातले चाहिँ छाता बोकेर यसरी मैले लाइभ गरिरहेको छु। धेरै हेर्न आइराख्नु भएको छ किनकि अवस्था एकदमै नाजुक छ। धेरैले कल गरिराख्नु भएको छ अहिले, कृपया अहिले एकैछिन पछि गरिदिनु होला कल, किनकि म लाइभमा छु। सिङ्गापुर, दुबई धेरै देशबाट लाइभलाई हेर्नुभएको छ, विदेशबाट धेरैले हेर्नुभएको छ। तपाईँले सेयर गरेर पनि सम्पूर्ण नेपालीसम्म पुर्याउन सहयोग गर्नुहुनेछ। काठमाडौँको चाहिँ अवस्था के छ, ललितपुरको अवस्था के छ, बनेपाको अवस्था त धेरै डुबान भएको कुरा मलाई बताउनु भएको छ। भक्तपुर कुन ठाउँ भन्नुभएको छ। भक्तपुरको यो गट्ठाघर छेउमा रहेको हनुमान्ते खोलाको स्थितिलाई मैले फेसबुक लाइभ मार्फत देखाएको छु। धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउनको लागि यो भिडियो मैले तपाईँहरू सामु सेयर गर्नको आग्रह गर्छु। भक्तपुरमा धेरै ठुलो पानीको अवस्था छ, किनभने मैले सबै ठाउँमा डुबेको अवस्था देखाउन नसके पनि भक्तपुरको अवस्था तपाईँहरू सामु देखाएको छु। पानीको बढ्दो मात्रामा छ, किनभने अघि मैले लाइभ सुरु गरेँ भन्दा अहिले धेरै बढ्दो मात्रा छ। भाग्य नेउपाने फेसबुकमा अनि तातो खबरमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई म यो आग्रह गर्न चाहन्छु, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याउनुहोला। झन् धान धनको छाडीको भइसकेछ सर भन्नुभएको त भक्तपुर कुन ठाउँ भन्नुभएको छ। भक्तपुर यो गट्ठाघर हो। लौ न जापान जस्तै हुन लागेछ भन्दा कहिलेको हो भन्नुभयो, अहिलेको हो। अनि कुन एरियाको होला सर भन्नुभएको छ जगत थापाले। यो भक्तपुर गट्ठाघर एरियाको होला ओगट भन्नुभएको छ। धेरैले कमेन्ट गर्नुभएको छ, सेयर गरिदिनु होला, किनभने तपाईँले सेयर गरिदिनु भयो भने भक्तपुरमा पानीको अवस्था यस्तो छ। तपाईँ 1000ले हेर्नुभएको छ, 1000 सेयर भने 10,000, 10,000बाट 1 लाख नेपालीसम्म पुग्छ। त्यस कारणले काठमाडौँमा रहनुभएका नेपालीहरू सचेत हुनुहुनेछ। कृपया तपाईँको क्षेत्रमा पानी बढेको छ, आज कलेज जानुपर्ने छ भने आज कलेज नगए पनि हुन्छ, किनकि तपाईँले आज पानीको कारणले तपाईँको कलेज जान रोकिदिए हुन्छ। पानी धेरै परेको छ भने तपाईँलाई त्यो डरमर्दो हुनेछ। त्यस कारणले तपाईँको परिवारसम्म तपाईँको कतिको त मोबाइल अफ भएको हुनसक्छ, किनभने आज पानीको कारणले लाइन चाहिँ भक्तपुरमा चाहिँ काटिएको रहेछ। म बसेको ठाउँतिर लाइन छैन। त्यस कारणले पनि तपाईँहरूले यो भिडियोलाई सेयर गरेर सबैलाई सचेत गराउनु होला। पानी एकदमै बढ्दैछ, धेरै नेपालीसम्म पुर्याइदिनु भयो भने तपाईँको सेयरको पनि ठुलो खाँचो छ। कहिलेको पानी हो सर भन्नुभएको छ, आजको पानी हो। यो लाइभमा अलिकति नेटको पनि कमी छ अहिले यहाँनिर, किनकि मैले डाटाबाट चलाएको कारणले। भक्तपुरको सिर्जना नगर पनि डुबानमा छ भन्नुभएको छ रिना दाहालले। कृपया मलाई तपाईँको त्यत्रो क्षेत्रको मोबाइलले अलिकति भिडियो खिचेर वाट्सएपमा पठाइदिनु होला। भक्तपुरभरि चाहिँ कस्तो छ त अवस्था, म त्यो कुराहरू म तातो खबरमा देखाउने छु। लौ न सर डाटा सकिएको हो भन्नुभयो। डाटा सकिएको हो कि जस्तो पनि लाग्न थालिसकेको छ है मलाई चाहिँ, किनभने मैले लामो लाइभ गरिसकेको छु। अलिकति महँगै हुँदो रहेछ एनसेलको नेट, कति थियो ब्यालेन्स मैले खासै याद गरेको थिइनँ। त्यसकारण कतिन्जेलसम्म धान्छ, कतिन्जेलसम्म पानीको बढ्छ त्यो चाप मैले तपाईँहरूलाई फेसबुक लाइभ मार्फत देखाउने छु। किनभने धेरैसम्म पुर्याउनको लागि यो भिडियोलाई सेयर गरिदिनु भयो भने मेरो लाइभ छोटै लाइभ गरे पनि सान्दर्भिक हुनेछ। किनभने शेरबहादुर छेत्रीले भन्नुभयो दादा सिन my message भन्नुभएको छ। म एकछिनपछि हेर्छु है त, यो लाइभ सकेपछि तपाईँको क्षेत्रमा चाहिँ कस्तो छ डुबान, त्यो कुरा मलाई काठमाडौँ, भक्तपुर, ललितपुरमा अनि बनेपामा रहनुहुने साथीहरू, अग्रज दादाहरू, तपाईँहरूले मलाई उक्त कुराहरू मलाई पठाइदिनु होला भिडियो। त्यो गरिदिनु भयो भने मैले एउटै भिडियो बनाएर, किनकि यहाँनिर बी केयरफुल हुन जरुरी छ, यहाँ पानीले जे पनि हुनसक्छ। त्यस कारणले सबैलाई अवगत गराउन काठमाडौँ, भक्तपुर, ललितपुरको अवस्था यस्तो छ, अन्य क्षेत्र ठाउँको अवस्था यस्तो छ। मलाई आशा छ अन्य ठाउँमा यति ठुलो नहोला, किनभने त्यो नराम्रो नसोचौँ, राम्रै सोचौँ। त्यस कारणले गर्दाखेरि यो पानीले असर गर्दै गर्दैन, किनभने यो खोला तल गएपछि पनि खोलै छ, पहिलेको ठाउँभन्दा अलिकति ठुलो मात्रै हो, तर यहाँ भने चाहिँ मैले देखिरहेको कारणले मलाई चाहिँ सयौँ गुणा ठुलो लागेको हो। के कस्तो छ त्यो कुराहरू तपाईँलाई मैले प्रस्तुत गर्नेछु। फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई सेयर गर्न म आग्रह गर्छु, किनकि मैले पनि बिहानै मेरो फेसबुकमा हजारौँ नेपाली जोडिनु भएको छ, तातो खबरमा हजारौँले न्युज हेर्नुहुन्छ। त्यसकारणले उहाँहरूको लागि मैले यो तातो खबर मार्फत चाहिँ यो भिडियो देखाउन जरुरी छ। भक्तपुरमा पानीको अवस्था, जो विदेशमा रहनुहुने नेपालीहरू मसँग धेरै फेसबुकमा जोडिनु भएको छ, उहाँहरूले नेपालमा पानी परेको छ भनेर हेर्न चाहनुहुन्छ। त्यसकारणले उहाँहरूको लागि मैले, किनकि विदेशमा बसेर नेपालमा के कस्तो भइरहेको छ सबै नेपालीहरू हेर्न चाहनुहुन्छ, त्यसै क्रममा म यस्तो डाँडामा बसेर यो लाइभ गरिरहेको छु। डरमर्दो चाहिँ डरमर्दो छ, अलिकति यता सर्नु पर्यो। तपाईँहरू सामु मैले यो प्रस्तुत गरेको छु, तपाईँलाई सेयर गरेर अन्य नेपालीसम्म पुर्याएर यहाँको दुःख अवस्था, यहाँको अवस्थालाई अझ धेरै नेपालीसम्म पुर्याएर केयरफुल बनाउन जरुरी छ। किनभने यहाँको अवस्था एकदमै ठुलो पानी परिरहेको छ, पानी रोकिएको छैन। सबैभन्दा दुःख लाग्दो कुरा भने पानी रोकिएको छैन। अन्य क्षेत्रमा के कस्तो भइरहेको कुरा मलाई अवगत छैन। त्यसकारणले तपाईँले यस्तै भिडियो हो सेयर गर्ने, जो जसले हेर्नुभएको छ यस्तै भिडियो सेयर गरेर हो अरू नेपालीलाई सचेत गराउने, यस्तै भिडियो हो हामीले हजारौँ नेपाली लाखौँ नेपालीसम्म पुर्याउने, यस्तै भिडियो हो हामीले सेयर गरेर अन्य अन्य नेपालीसम्म पुर्याउने। त्यसकारणले सेयर गर्न कति पनि कमी नगरिदिनु होला। लाइभ गर्दा गर्दै तपाईँले सेयर गर्न मिल्छ। त्यसकारणले कतिले त कमेन्ट गरेर सेयर गरिसकेको कुरा पनि जनाउनु भएको छ। त्यसकारणले धेरैले सेयर गरेको कुरा पनि बताउनु भएको छ। कतिले भन्नुभएको छ यो सिम्पल हो, आजभन्दा 2 वर्ष अगाडि पनि यो ठाउँमा भने चाहिँ यो अहिले यो साल सबैभन्दा धेरै भन्नुभएको छ। सन्तोष कँडेलले भन्नुभएको छ मैले जापानबाट हेर्दैछु भन्नुभएको छ। तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? धेरैले त सेयर गरेको कुरा भन्नुभएको छ। ललितपुरको टिकाथली पनि डुबान परेको छ हजुर, वाट्सएप नम्बर सेन्ड गरिदिनु होला। टिकारामले भन्नुभएको छ। टिकाराम सर तपाईँको मलाई फेसबुकमा रिक्वेस्ट पठाएर मलाई म्यासेज गर्नुहोला ललितपुरमा यस्तो छ है भनेर, म अनि त्यस पछाडि हेर्नेछु। किनभने अहिले मैले नम्बर दिन थालेँ भने ठ्याक्कै अहिले नै कल गर्नुहुनेछ, लाइभलाई रोकिँदो रहेछ। त्यस कारणले गर्दा मलाई सबैले तपाईँको क्षेत्रमा भएको अवस्थाको बारेमा चाहिँ म्यासेज गरिदिनु होला। मलाई फेसबुकमा रिक्वेस्ट पठाएर जोडिन सक्नुहुनेछ। मैले अन्य अन्य भिडियोहरू पनि देखाउनेछु यस बारेमा भने। त्यस कारणले गर्दा फेरि पनि अर्को बगाएर ल्याएको छ यहाँनिर चाहिँ। यो ठाउँमा पहिले भने सामान्य रूपमा चाहिँ मकैहरू रोपिन्थ्यो, खेतीहरू हुन्थ्यो, अन्य अन्य ठाउँ अबुधाबीबाट हेर्दैछु भन्नुभयो। अहिले भने यो ठाउँको मकै खेती धानहरू भने सबै नष्ट भएको छ। त्यति मात्र नभएर बाढी एकदमै बढ्दो दरमा भएर तलतिरको घरहरू भने अलिअलि डुबानै स्टार्ट भएको छ, किनकि घरभित्र छिर्न बाहिर निस्किन समेत अप्ठ्यारो भएको छ। त्यहाँ तलका केही घरहरूमा भने माथिका घरहरू त केही पनि अप्ठ्यारो भएको छैन। के कस्तो छ त त्यस पछाडिको त्यहाँदेखि उताको अवस्था, त्यो कुरा चाहिँ अलिकति मैले यो लाइभ मार्फत देखाउन सकिनँ। त्यस कारणले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँभन्दा तलै हो टिकाथली, यहाँभन्दा तलै हो ललितपुर। यहाँ यो खोला बगेर टिकाथलीतिर जान्छ, यो खोला बगेर ललितपुरतिर जान्छ। त्यताका नेपालीको अप्ठ्यारो अवस्था भने हामीले देखाउन जरुरी छ। त्यसकारणले फेसबुक लाइभलाई सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याउनु भयो भने, किनकि धेरै नेपालीले हेर्नुभएको छ, तपाईँहरूको सेयरको जरुरी छ। तपाईँ 1500ले सेयर गर्ने 3000 जना जान्छ। तपाईँको फेसबुक मित्रले कहिले नेपालको अवस्था के कस्तो छ त्यो थाहा पाउन सक्नुहुनेछ। त्यसकारणले सबै भिडियोलाई लाइक गरिदिनु होला। गुडुङडुङ तपाईँहरूले लाइक गरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने, कमेन्ट गरिदिनु भयो भने यो भक्तपुरको अवस्था भने सम्पूर्ण नेपाली फेसबुक युजरसम्म पुग्नेछ। पानी परेर के कस्तो असर गरेको छ, बल्खु एरियाको लाइभ आउन काठमाडौँमा मिल्यो भने मैले काठमाडौँबाट तपाईँहरूलाई बल्खु एरियाको लाइभ पनि आएर देखाउने छु। तर बाटोमा पानीले डुबान भएर यात्रा गर्न सकिएन भने एकदमै गाह्रो हुनेछ, किनकि यहीँ पनि मलाई अलिकति अप्ठ्यारै छ यहाँ लाइभ गर्नको लागि। तपाईँहरू छेउछाउमा आएर मैले प्रस्तुत गरेको छु। अन्य क्षेत्रमा के कस्तो छ, भाग्यदाई लाइभ गरिदिनु भएकोमा धन्यवाद, म रसियाबाट हेरेको छु, मैले सेयर पनि गरेको छु भनेर डायमन्ड कार्कीले भन्नुभएको छ। Thank you so much, तपाईँले रसियाबाट हेरेर सेयर गरिदिनु भएको रहेछ। पोर्चुगलबाट हेरेको भनेर भन्नुभएको छ। पोर्चुगल, रसिया धेरै ठाउँबाट हेर्नुभएको छ। तपाईँ विदेशमा हुनुहुन्छ भने सेयर गरेर पनि तपाईँहरूले यो भिडियोलाई अवगत गराउन सक्नुहुनेछ। त्यसकारणले फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई म अवगत गराउन चाहन्छु। मलाई त धेरैले यहाँ माथिबाट चढेर पो जानु पर्ला, धेरै आउनुभएको छ हेर्नका लागि, किनकि यहाँले यहीँबाट चाहिँ यहाँ धेरै यो ठाउँमा चाहिँ अलिक डुबान भएको कारणले गर्दा धेरै नेपाली आएर यहाँ हेरिराख्नु भएको छ। कति छतबाट हेर्दै हुनुहुन्छ भने यस्तै थियो पहिले यो ठाउँमा, यसरी नै मकै रोपिएका थिए किसानहरूले, धेरै नै यो ठाउँमा दुःख गर्नुभएको थियो। पानीको कारणले दुःख त गयो गयो, तर यो पानीले कसै जनधनको असर नगरोस् तल पुगेर, हाम्रो यही कामना छ। पशुपतिनाथ कुनै पनि भगवान्ले यही रक्षा गरून् भन्ने हामी आशा गर्छौँ। किनभने सोनम अमितले भन्नुभयो सेयर now viral bro भनेर भन्छ, अपडेटिङ भन्नुभएको छ। कति सय नेपालीले त सेयर गरिसक्नु भएको छ, धेरैभन्दा धेरै नेपालीले सेयर गर्नुभएको छ। अब मैले पनि छाता ओढेर यो भक्तपुरको अवस्था, किनकि हामी मिडियाको काम भनेकै यस्तै दुःखमा परेको बेलामा अन्य नेपालीलाई सचेत गर्नु हो। किनकि विगतमा मैले अन्य अन्य भिडियो पनि जहिले अप्ठ्यारोमा जहिले दुःख परेका नेपालीहरूको भिडियोहरू बनाएको थिएँ, आज यो भिडियो पनि मैले बनाउनुपर्छ भनेर तपाईँहरूलाई यो फेसबुक लाइभ गरेर, किनकि विदेशमा रहनुहुने नेपालीलाई त नेपालमा पानी पर्यो डुबान भयो भनेर सुन्नुहुन्छ, तर यसरी लाइभ हेर्न उहाँलाई अलिकति अप्ठ्यारो हुन्छ, किनकि अलिकति भेटिँदैन लाइभ गर्ने ठाउँ, किनकि लाइन गएको हुन्छ, वाइफाईको अलिकति कमी हुन्छ भनेर मैले यो लाइभलाई प्रस्तुत गरेको छु। किनकि तपाईँहरू अब विदेशमै भए पनि यस्तै भिडियो हो सेयर गर्ने, यस्तै भिडियो हो तपाईँहरूले सेयर गरेर सहयोग गर्ने, यस्तै भिडियोबाट हो हामीले एक नेपालीले अर्को नेपालीलाई केयरफुल बनाउने, यस्तै भिडियोबाट हो हामीले एकले अर्कालाई राहत गर्ने। किनकि सोसल मिडियाको पोजिटिभ तरिकाले लिने हो भने धेरै राम्रा राम्रा कामहरू छन्। त्यसकारणले कर्ण चलाउनेले भन्नुभएको छ दादा हजुरको नम्बर चाहिँ सेन्ड गर्नु पर्यो भन्नुभएको छ। तपाईँले मलाई यही लाइभ हेरिसकेपछि फेसबुकमा रिक्वेस्ट पठाएर म्यासेज गर्नुहोला, म्यासेज गर्नुभयो भने मात्रै मलाई थाहा हुनेछ। त्यसकारणले म्यासेज गरेर यहाँको पानीको अवस्था यस्तो छ भन्नुभयो भने मैले त्यस पछाडि म्यासेजमा तपाईँसँग कुराकानी गरेर नम्बर आदान प्रदान गरेर तपाईँको क्षेत्रको नम्बर, तपाईँको क्षेत्रको भिडियो मैले प्रस्तुत गरेर नेपालभरि पानीका असर के कस्ता छन् त ती कुराहरू मैले तातो खबरमा देखाउने छु। त्यसकारणले तपाईँ भिडियो हेर्नुहुनेलाई एकदमै सेयर गर्न आग्रह गर्छु। एकदमै सेयर गरिदिनु भयो भने धेरैभन्दा धेरै नेपालीसम्म पुग्नेछ। एकदमै धेरै नेपालीले हेर्नुभएको छ। सेलो ढोल खोलाको डुबानले गर्दा, ढल खोलाको डुबानले गर्दा डुबानबाट बचाउँ जय भक्तपुर भन्नुभएको छ। भक्तपुरको गीता लामाले चाहिँ भन्नुभएको छ ढल खोलामा पनि त्यहाँ धेरै पानी आएको रहेछ, म अस्ट्रेलियाबाट हेर्दै गरेको छु, मैले सेयर गरेको छु भन्ने धेरैले भन्नुभएको छ। इन्डियाबाट हेर्दैछु, जनचेतनाका लागि धन्यवाद सर भन्नुभएको छ। Thank you so much, तपाईँले पनि हेरिदिएर सेयर गरिदिनु भयो, किनभने मेरो तर्फबाट मैले कति गर्न सक्छु, तपाईँको क्षेत्रबाट कति गर्ने, किनकि एकले अर्कालाई सहयोग गर्ने हो। मलाई यो कुरा चाहिँ अवगत गराउनु होला, तपाईँहरू कोही बनेपामा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ भने त्यहाँको अवस्था चाहिँ के छ त, पानीको के कस्ता असर भएका छन्, पानीको कारणले के कस्तो रूप लिएको छ, ती कुराहरू भने तपाईँलाई मलाई भिडियो तपाईँले पठाइदिनु होला। मैले उक्त भिडियोलाई तातो खबर मार्फत देखाउने छु। काठमाडौँको हनुमान्ते खोला, यो भक्त हनुमान्ते खोला है,
चाटो बाटोको पुल यो
यो बाटो पनि पुर्यो है त्यता त,
बाटो यता पुर्याएको छ, त्यता पुर्याएको छैन। यता बन्द भयो बालकोट जाने
ए बालकोट जाने नै बन्द भयो है। अरू ठाउँको चाहिँ के छ यहाँले यो खोलाले तल केही त असर त गरिसकेको छैन होला,
यता गरेको छैन, उता श्यामा श्यामा धामहरू धेरै ठाउँ देखेको
उता अगाडि चाहिँ असर भइसकेको छ है।
हजुर।
जस्तै बालकोट जाने ठाउँ पनि यहाँनिर अब रोकिएको कुरा चाहिँ मलाई जनाउनु भएको छ, यहाँ एकजना स्थानीय दाजुले जनाउनु भएको छ। त्यस कारणले बर्बाद भयो, यहाँ पानी बढेको बढेको छ, पानी परेको परेको छ, पानी रोकिएको भए यो कुरा खोला घट्ने थियो, तर पानी बढेको कारणले योबाट जोगिनको लागि अब हामीले आफै सचेत बन्नुपर्छ। किनकि हामीले सानसाना नानीहरूलाई, सानसाना बाबुहरूलाई जोगाएर अलिकति तपाईँको ठाउँमा त्यसरी पानी बढेको छ भने अलिकति साइड लागेर अलिकति केही पर गएर बस्दिनु होला, किनभने पानी आगोको भनेको एकदमै डर हुन्छ। त्यस कारणले यसको डरै लिनुपर्छ। सरी अलिकति मैले यो रोकेको छु किनकि यहाँ ब्यालेन्स सकेछ, ठिक्क रिचार्ज कार्ड मैले यो लाइभमै हालेको छु, किनभने म पानीको अवस्था बढ्दो अवस्था के छ त यहाँ भक्तपुरमा हेरिरहनु भएको फेसबुक लाइभ तातो खबर हेर्नुहुने दर्शकहरूलाई भक्तपुरको गट्ठाघर छेउमा रहेको हनुमान्ते खोलाको पानीको अवस्था, आज नेपालमा एकदमै ठुलो पानी परेको छ, देशभरि के कस्तो छ त्यो हामीले देखाउन सकेको छैनौँ, तर भक्तपुरमा भने चाहिँ एकदमै ठुलो पानी परेको छ। भक्तपुरको फेसबुक लाइभ म भागिनु पनि नै स्वयं आएर यहाँ ठाउँमा छेउमै थिएँ, म यहाँ छेउतिरै थिएँ, त्यस कारणले मैले यो फेसबुक लाइभ तपाईँहरू सामु देखाएको छु। पानी बढेको छ, तपाईँले पानी देख्न सक्नुहुनेछ। धेरै 1 विक पानी पर्ने भयो अब भन्नुभएको छ। सेयर गर्नको लागि गीता लामाले भन्नुभएको छ लाइभको लागि धन्यवाद, तातो खबर भन्नुभएको छ। Thank you so much. तपाईँहरूले पनि धेरैले हेरिदिनु भयो। तपाईँको क्षेत्रमा के छ त पानीको अवस्था, पानीले के कस्ता असर गरेको छ, पानी कतिको बढिरहेको छ। अब अझै दुःख लाग्दो कुरा भनेको पानी रोकिएको छैन। धेरै दुःखको कुरा भिडियो देखियो, अहिले मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। त्यस्तो ठुलो केही पनि असर नगर्ला किनकि पानी रोकिएला, यो ठाउँमा त केही पनि असर भएको छैन। अन्य क्षेत्रमा के कस्तो भएको छ त्यो कुरा भने मैले देखाएको छैन, किनभने तपाईँको क्षेत्रको भिडियोहरू मलाई कृपया पठाउनु होला। त्यस पछाडि मैले एकमुष्ट भिडियो भने तातो खबरमा देखाउने छु। त्यस कारणले धेरै नेपालीले फेसबुक लाइभलाई हेर्नुभएको छ, धेरैभन्दा धेरै नेपालीसम्म पुग्न जरुरी छ। यो ठाउँको बालकोट जाने बाटो चाहिँ रोकिएको छ। आज स्कुल कलेज काठमाडौँमा कोही हुनुहुन्छ, काठमाडौँमा तपाईँलाई जान असहज भएको छ भने आजको तपाईँको स्कुल कलेजलाई रोकिदिनु होला, किनभने आज तपाईँलाई जान अप्ठ्यारो पर्छ भने त्यो ठाउँमा आज एक दिन रोकिए पनि केही असर गर्नेवाला छैन, किनकि आगो पानीको डर एकदमै धेरै हुन्छ। पानी एकदमै बढ्दो दरमा छ। बिहानभन्दा अहिले त धेरै बढ्यो है,
धेरै बढ्यो नि। ओ आज
अझै बढ्ला जस्तो लागेको छ, पानी रोकेकै छैन। Keep uploading please, I am from US भनेर भन्नुभएको छ। मैले तपाईँहरूको कमेन्टहरू एक एक हेर्दैछु। कृपया मैले देखाएको यो फेसबुक लाइभ तातो खबर मार्फत देखाएको यो भिडियो भने भक्तपुरको बालकोट छेउमा रहेको गट्ठाघरको एउटा हनुमान्ते खोलामा आएको एकदमै सयौँ गुणा ठुलो पानीको बाढीलाई, पानीको भेललाई मैले देखाएको छु। किनभने आज नेपालमा काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपातिर एकदमै धेरै पानी परेको छ। पानी रोकिँदो दरमा पनि छैन। त्यस कारणले गर्दा तपाईँहरू सामु सानेपामा पनि पानी परिरहेको छ, कलेज जान पाइरहेको छैन भन्नुभएको छ। आज ठिकै छ, एलिसाले भन्नुभएको छ सानेपामा पानी परेको छ, कलेज जान पाइएको छैन भने ठिकै छ। आजको कलेजलाई छोडिदिनु होला तपाईँले, किनभने पानी परेर यस्तो डरमर्दो अवस्थामा कलेज आज रोकिदिनु होला। एक दिनको लागि तपाईँहरूलाई जान अप्ठ्यारो हुन्छ भने नगए पनि हुन्छ एक दिन। अझ धेरै नेपाली के छ त काठमाडौँको अवस्था चाहिँ, ललितपुरको अवस्था चाहिँ के छ त, बनेपाको अहिलेको अवस्था के छ त्यो पनि कमेन्ट गरिदिनु होला। किनभने हाइवेमा बाइक लान सकिएको छैन भनेर दिलीप रामाजीले भन्नुभएको छ। आज सकेसम्म कम यात्रा गर्नुहोला, किनभने काठमाडौँका रोडहरूमा धेरै खाल्टाहरू छन्। पानी परेपछि ती खाल्टाहरू जम्नेछन्, तपाईँलाई असर गर्नेछ आजको यात्रा गर्नका लागि। त्यसकारणले पानी पूर्ण रूपमा रोकिएपछि धेरै सचेत भएर मात्रै चलाउनु होला, नत्र भने एकदमै गाह्रो हुनेछ। यस्तै सामान्य हेलचाक्राइले गर्दा दुर्घटना समेत निम्किन सक्छ। यस्तै सामान्य हेलचाक्राइले गर्दा मानिसलाई ठुलो असर गर्न सक्छ। त्यसकारणले गर्दा आज तपाईँले काठमाडौँका सडकहरूमा, बाटोमा, रोडमा चाहिँ तपाईँले मोटरसाइकल कुदाउँदाखेरि धेरै हेरेर कुदाउनु होला, किनभने यहाँका रोडहरूमा खाल्टा धेरै छन्, के कस्ता असर हुन्छन् ती कुराहरू भने तपाईँ आफै स्वयंले बुझेर मात्रै आजको यात्रा गर्नुहोला। अन्य ठाउँमा रहेका नेपालीहरूले सानसाना बाबु नानीहरूलाई पनि एकदमै जोगाउनु होला। तपाईँका क्षेत्रमा रहेको असरहरू मलाई भिडियो मार्फत तपाईँले पठाउन सक्नुहुनेछ। धेरैभन्दा धेरै नेपाली त्यस कारणले पनि सेयर गर्न म आग्रह गर्न चाहन्छु। तपाईँको सेयरको जरुरी छ, तपाईँको लाइकको कमेन्टको जरुरी छ। हेलो सर, दुबईबाट हो हजुर भनेर धेरैले कमेन्ट गर्नुभएको छ। थिमीको पुलचोकमा के छ भन्नुभएको छ। म आग्रह गर्न चाहन्छु, मैले यो फेसबुक लाइभ भने म एक त बिहानै उठ्ने बित्तिकै के छ मलाई चाहिँ यस्तो यस्तो छ यहाँ भनेर भन्दाखेरि चाहिँ म यहाँको लाइभलाई प्रस्तुत गरेको हुँ। मलाई अन्य क्षेत्रको त्यति धेरै जानकारी छैन, तपाईँहरूसँग मैले त्यस कारणले पनि सोधिरहेको छु के छ त तपाईँको क्षेत्रमा पानीको असर, के कति ठाउँमा पानीले असर गरिरहेको छ, नेपालका विभिन्न ठाउँमा कहाँ कहाँ पानी परिरहेको छ, यी कुराहरू म तपाईँसँग आग्रह गरेर सोधिरहेको छु। तपाईँहरूले कृपया कमेन्टमा भनिदिनु होला। तपाईँले मलाई फोनमा गरेर तपाईँको क्षेत्रमा एकदमै अप्ठ्यारो भिडियोहरू छन् भने ती भिडियोहरू मलाई पठाइदिनु होला। म मेसेन्जरमा तपाईँले यो भिडियो फेसबुक लाइभ हेरिसकेपछि तपाईँले मलाई फेसबुकमा रिक्वेस्ट पठाएर तपाईँले म्यासेज गरेर तपाईँको क्षेत्रमा रहेका विभिन्न भिडियोहरू चाहिँ मैले लिनेछु अनि मैले सम्पूर्ण रूपमा तातो खबरमा देखाउनेछु। यहाँको एकछिनको अवस्था के कस्तो हुनेछ, म लाइभलाई रोकौँ कि कन्टिन्यू गरौँ, तपाईँहरूसँग सोध्न आग्रह गर्छु। तपाईँहरूले कमेन्टमा भनिदिनु होला। म कन्टिन्यू गर्ने हो कि लाइभलाई रोके हुन्छ अब पुगो भन्ने हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला, किनकि मैले भक्तपुरमा रहेको पानीको अवस्था के छ त यो कुराहरू तपाईँलाई लाइभमा करिब 20-30 मिनट अगाडिदेखि देखाएको छु। तपाईँहरूसँग म आग्रह गर्न चाहन्छु, बिहानको समयमा लु सक्ने भयो पानीले भन्नुभएको छ। लाइभ रोक्ने कि अझै धेरै तपाईँहरू हेर्न चाहनुहुन्छ, किनकि अन्य ठाउँमा के कस्तो छ पानीको असर, कतै मान्छेहरूलाई केही त भएको छैन नि भन्नुभएको छ। अहिलेसम्म मैले सुने अनुसार चाहिँ केही पनि भएको छैन। इमाडोलमा त हेरौँ त भन्नुभयो, इमाडोलमा के कस्तो छ त्यो कुरा पनि मैले तपाईँहरूसँगै सोधेको छु। पानीको असर के कस्तो छ, छेउमा कुकुर आएर चाहिँ यहाँनिर ऊ पनि गरिरहेको रहेछ। दीपक राणा मगरले भन्नुभएको छ Bhagya sir comment follow please भन्नुभएको छ। धेरैले कमेन्ट गर्नुभएको छ, म सकेसम्म सबैको हेर्नेछु। लाइक वरिपरि घुमाइदिनु होला न भन्नुभएको छ। लाइभलाई वरिपरि घुमाउनु लागि चाहिँ मैले लड्छु होला अरे। धेरै नेपालीहरू आएर यसरी हेर्नुभएको छ। माथि भने चाहिँ एकदम उकालो ठाउँ छ। यहाँनिर चाहिँ खेती गर्ने जमिन जस्तो थियो पहिले। भक्तपुरको गठाघरको केही तलतिर भने यस्तो भएको छ। माथि छतबाट मानिसहरूले हेरिराख्नु भएको छ। लाइभको कारणले एकदमै गाह्रो भएको छ, एकदमै गाह्रो भएको छ। राज अधिकारीले भन्नुभएको छ, ब्रेकिङ न्युज भन्नुभएको छ।
एउटा न्युज मान्यो भने राज अधिकारी अर्घखाँची भनेर लेख्नुहुन्छ। ब्रेकिङ न्युज रेडी असार 28 गते बुटवलबाट पोखरातर्फ जाँदै गरेको लु 1 ख 7272 नम्बरको बस पाल्पाको भलेबास नजिकै खोलामा दुर्घटना भएको छ। उद्धार कार्य जारी रहेको छ, विवरण आउन बाँकी भन्नुभएको छ राज अधिकारी अर्घखाँचीले। उहाँले यो अपडेट गराउनु भएको छ। म एकचोटि फेरि पनि पढ्न चाहन्छु। काठमाडौँ बाहिर चाहिँ पानीको अवस्था रिडी भन्नुभएको छ। असार 28 गते बुटवलबाट पोखरातर्फ जाँदै गरेको लु 1 ख 7272 नम्बरको बस पाल्पाको भोले बास नजिकै खोलामा दुर्घटना भएको छ। उद्धार कार्य जारी रहेको छ, क्षति विवरण आउन बाँकी रहेको कुरा उहाँले मलाई बनाउनु भएको छ। अन्य पानीको असर, अन्य तपाईँको क्षेत्रमा भएको असर चाहिँ के कस्तो छ ती कुरा भनिदिनु होला, म अवगत गराउन चाहन्छु यो फेसबुक लाइभ मार्फत। यो हजुर कुन ठाउँ हो भनेर विवरल विष्टले भन्नुभएको छ। यो भने भक्तपुरको गट्ठाखर छेउ बालकोट छेउमा रहेको हनुमान्ते खोलाको पानी बाढीको अवस्थालाई मैले फेसबुक लाइभ अनि तातो खबर हेर्ने दर्शक सामु पुर्याएको छु। अब अर्को ठाउँमा जानु पर्यो सर भन्नुभएको छ। यहाँबाट त अगाडि जाने ठाउँ नै अवस्था छैन, पछाडिबाट देखिँदैन रहेछ, त्यस कारणले मैले अर्को ठाउँमा जान सक्ने चाहिँ क्षमा प्रार्थी छु, किनभने एकदमै अर्को ठाउँ जान अलिकति अप्ठ्यारो महसुस रहेछ, यहाँबाट अलिकति गाह्रो भयो। त्यो कारणले म यहीँबाट चाहिँ पानी बढेको अवस्थालाई चाहिँ देखाउन सक्छु। ए यता मलाई नै पो भन्नुभयो त यहाँ त लडिन्छ भनेर, लडिँदैन यहाँ। ल अब यति गर्दै फेसबुक लाइभलाई चाहिँ म रोक्न चाहन्छु। मलाई नै यहाँ हेर्नुहुनेले भन्नुभयो। अब माथि ल अर्को ठाउँमा जानुभयो, घरको छतमा गएर चाहिँ के छ त, म त्यहाँबाट अन्य ठाउँ देखाउने छु। घरको छतबाट फेसबुक लाइभ मैले प्रस्तुत गर्नेछु, तपाईँहरूलाई हेरिदिनु होला, सेयर गरिदिनु होला, धेरै नेपालीसम्म पुर्याइदिनु होला। भक्तपुरमा रहेको पानीको अवस्थालाई मैले फेसबुक लाइभ मार्फत देखाएको छु। भाग्य न्युपानेको भिडियोहरू अघिभन्दा धेरै पानी बढेको छ, किनकि म अघि भित्र जाँदाखेरि यहाँ पानी थिएन, अहिले भने यहाँ पानीकै कारणले भित्र जान अप्ठ्यारो भइरहेको छ। अझ धेरै पानी आउने यहाँनिर पक्का पक्की देखिएको छ। म नै भित्र जान गाह्रो भएको कुरा चाहिँ म एकछिन यहाँ लाइभलाई यताउता गरेर भए पनि भित्र जानेछु। पानी एकदमै बढ्दो छ सबै। दिदी घर के भयो, डुब्ला जस्तो छ दाइ? डुब्दैन डुब्दैन, अब रोकिन्छ रोकिन्छ। यहाँ त पानी पुरै रहेछ त, म त लाइभ गर्दै थिएँ है। यहाँ पनि यसो यहाँको अवस्था पनि देखाउनु पऱ्यो है त। होइन यो कति भयो, योभन्दा पहिले चाहिँ आएको थियो कि थिएन यस्तो? यति ठुलो त थिएन है, एकदमै ठुलो भयो नि आज त है। मेरो फेसबुक लाइभ हेर्नुहुनेलाई मैले भक्तपुरमा रहेको पानीको अवस्था चाहिँ देखाइरहेको छु, किनभने यहाँनिर एकदमै ठुलो पानी परेको रहेछ। बिहानै यहाँ ललितपुरमा त्यत्तिकै वर्षा भइरहेको छ, पुरै जलमग्न भएको छ भन्नुभएको छ। ललितपुरमाको भिडियो पनि मलाई पड्काइदिनु होला, तपाईँको क्षेत्रमा के कस्तो असर छ त पानीको, ती कुराहरू पनि कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु। होप you are all safe भन्नुभएको छ, इन्डियाबाट हेरेको भन्नुभएको छ। म माथि गएर छतबाट देखाउने छु है त। अब भक्तपुरको हनुमान्ते खोलाको फेसबुक लाइभ मैले
होइन, त्यो नदीको ठाउँमा भयो नि त अङ्कल भने जस्तो भन्नु दाइ के हो के यस्तो?
यस्तो रिक्समा गएर लाइभ गरिन्छ होइन? होइन त्यो त सेपै थियो। अब के होला त यहाँको अवस्था? हाम्रोतिर त नआउला नि है,
आउँछ दाइ, हाम्रो बाइक बगाइदियो नि।
फेरि आफ्नै बाइक बगाएको अवगत गराउनुपर्छ है फेसबुकमा। बालकोटतिर जाने अवस्था चाहिँ एकदमै
दाइ यो कुन खोला अरे भन्नुहोस् त।
हनुमान्ते खोला।
हनुमान केबाट जानुपर्छ? वाइफाई चलिरहेको छ?
म त डाटाबाट हो, ठ्याक्कै डाटा गर्दा गर्दै त्यो पैसा ब्यालेन्स सकेछ होइन।
के गर्नु के भन्नुपर्छ दाइ?
फेसबुक लाइभ गर्नु न, मेरो त अघि त धेरैले हेर्नुभएको थियो।
हनुमन्ते खोला,
हनुमान्ते खोलामा पानीको अवस्था भक्तपुरको गराघर छेउमा भनेर भनिदिनु न।
हनुमन्ते खोला के भएर आएको खासमा बाढी?
यो बाढी चाहिँ पानीबाट आएको नि, पानीबाटै हो नि। म कन्टिन्यू छ सर। मलाई ललितपुरबाट चाहिँ म्यासेज आइरहेको छ धेरै, कहाँ हो बाढी आयो हो भाग्य सर भन्नुभएको छ। के छ त, दिवस लिम्बूले ललितपुरबाट चाहिँ मलाई अपडेट गराउनु भएको छ। पानीको कारणले ललितपुरको अवस्था पनि एकदमै अप्ठ्यारोमा छ। त्यहाँका विभिन्न ठाउँहरू चाहिँ डुबान छन्, विभिन्न ठाउँहरूमा चाहिँ पानीको कारणले असर गरेको छ भन्ने कुरा जनाउनु भएको छ। भक्तपुरमा रहेको हनुमान्ते खोलामा जो गट्ठाघर छेउमा छ, बालकोट जाने बाटोमा कतिलाई बालकोट धेरै नै फेमस ठाउँ छ यहाँको, त्यहाँको बालकोट जाने बाटो समेत रोकिएको कुरा चाहिँ मलाई यहाँ स्थानीय बासिन्दाहरूले जनाउनु भएको छ। मैले यो फेसबुक लाइभ यो मार्फतमा गराएको छु। तपाईँहरूको क्षेत्रमा रहेको भक्तपुरको जागतीको पनि कस्तो छ अनुमान अवस्था भनेर चाहिँ भन्नुभएको छ। मलाई यहाँ बाहेक अन्य क्षेत्रको अवस्था तपाईँहरूकै कमेन्टको आधारमा जरुरी छ, किनभने अहिले बाटोमा मोटरसाइकल अनि बाटोमा साधन कुदाउन एकदमै गाह्रो छ, पानी परिरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूले नै भनिदिनु पर्यो अन्य क्षेत्रको अवस्था चाहिँ के छ। यो पानी बढेर यता घर घरतिर पसेको छ। अहिले भक्तपुरमा रहेको हनुमान्ते खोलाले गरेको असर अहिले मान्छेहरू सबैको घरभित्र पानी पसेको छ। यहाँका केही घरहरू भने पानीले यसरी अप्ठ्यारोमा परिसकेका छन्। त्यस कारणले गर्दा यो खोलाका पानी तल तल पुग्दाखेरि चाहिँ अन्य ठाउँमा के कस्तो असर गर्छ त्यसको भने पुरा विवरण हामीले प्रस्तुत गर्नेछौँ। तपाईँले हामीलाई उक्त कुराहरू तपाईँले भनिदिनु होला। सूर्य विनायकतिरको के छ अवस्था सर प्लिज कमेन्ट भनिदिनु भएको छ। कलङ्कीतिरको के छ हालखबर भन्नुभएको छ। कृपया काठमाडौँमा रहनुहुने मित्रहरू, काठमाडौँमा रहनुहुने अग्रज मेरा साथीहरू जो मेरो फेसबुकमा अनि तातो खबरमा हुनुहुन्छ, तपाईँहरूले तपाईँको क्षेत्रको अवस्था चाहिँ के छ त्यो मलाई कमेन्ट गरिदिनु होला। मलाई यस पछाडि फेसबुकमा रिक्वेस्ट पठाएर तपाईँले त्यहाँ कमेन्ट गरिदिनु भयो भने एकदमै मलाई पनि अवगत हुने थियो। त्यस कारणले गर्दा तपाईँहरू सबैसँग आग्रह गर्न चाहन्छु, यो भिडियो धेरै नेपालीसम्म पुगोस्। काठमाडौँमा रहेका हरेक नेपालीसम्म पुग्नको लागि तपाईँहरू सबैले सेयर गरिदिन जरुरी छ, किनकि हामीले यस्तै हो भिडियो सहयोग गर्ने, यस्तै हो भिडियो सेयर गर्ने, यस्तै हो भिडियोलाई लाइक कमेन्ट गरेर अझ धेरै नेपालीसम्म पुर्याउने। त्यस कारणले गर्दा पानी चाहिँ रोकिएको छैन, धेरै नेपालीहरूले हेर्नुभएको छ। अब कति पानी आउँछ, अब कतिन्जेलसम्म पानी पर्ला, अब कति बढ्ला, बिहानभन्दा अहिले धेरै नै बढेको छ। पारीको अवस्था म अहिले एकछिनमा फेसबुक लाइभ मार्फत म सकेँ भने त्यहाँसम्म पुगेँ भने, कतैबाट घुमेर पुगेँ भने त्यो कुरा पनि मैले प्रस्तुत गर्नेछु। त्यसको लागि तपाईँहरूले सेयर गरिदिनु होला। धेरैले सोध्नु भएको छ, अझ धेरै भन्नुभएको छ, धेरैले त फेसबुक लाइभ गरिदिनु भएकोमा धन्यवाद पनि भन्नुभएको छ। तपाईँहरू सबैको माया साथ सपोर्टको कारणले मैले यो लाइभ गरेको छु। आशा छ तपाईँहरूले धेरै नेपालीसम्म सेयर गरेर पुर्याइदिनु हुनेछ। कुन देशबाट लाइभ हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अझ धेरै नेपालीसम्म पुर्याउनको लागि सेयर गरिदिनु होला। कुन मोबाइल पानीमा खस्ला है सर भन्नुभएको छ। सके हजुर, कुरै बुझिनँ,
भनेको सुन्छु कि कसरी भन्नु रहेछ
कुरै बुझिनँ के अरे? ए भन्नु त अब एकचोटि भन्नु। ए कसरी भयो सुन्नुहुन्छ? भक्तपुरको हनुमान्ते खोलामा भएको बाढीको अवस्थालाई हामीले फेसबुक लाइभ मार्फत देखाएका छौँ। यसरी भन्नु न त, तपाईँ भन्नु न मेरो लाइभमा हुन्छ एकछिन।
के भनेर।
ए तपाईँलाई सोध्छु है त कस्तो छ अवस्था न, त्यस्तै नदेखाउनु। ठिक छ, ठिक छ, होइन भन्दै पनि हुन्छ, नत्र लाइभलाई धेरैले हेर्नुभएको छ। अन्य अन्य ठाउँको चाहिँ के छ अवस्था भनेर मैले चाहिँ कमेन्ट मात्रै पढ्नु लामो गरेको क्या, किन लाइभ गर्न आँट्नु भएको?
अहिले लाइभ भइरहेछ।
कन्टिन्यू नै हो नि, मैले त छोडिदिइराखेको छु। जानु अहिले त अघि 225 कति हुनुहुन्थ्यो, अहिले त 1500ले मात्रै कन्टिन्यू हुन्छ।
अचम्म गरेर मान्छे।
म त दङ खाएको उठेर हेर्दाखेरि अचम्म परेँ क्या, मेरै अवस्था त्यहाँ नाजुक थियो, मोटरसाइकलै बगाइदिएला कि जस्तो छ, झिक्नै मिल्दैन अब त मोटरसाइकल, त्यो
राजन दाइको घरमा लिएर राखिहाल्नु पर्यो अझ।
त्यहाँ मोटरसाइकल झिक्न मिल्दैन नि त अब त, पानी पऱ्यो नि, छोडिदिनु, फेरि बगाउँदैन होला, बगायो भने त सकिगयो नि।
मिल्दैन।
बराइनबाट भयो। इन्फर्मेसनको लागि धन्यवाद भन्नुभएको छ। भाग्य न्यौपाने अनि फेसबुक जो तातो खबर हेर्नुहुने दर्शकहरूमा मेरो अझ तातो खबरमा 10 लाखभन्दा धेरै नेपाली जोडिनु भएको छ। युट्युबमा 4 लाखभन्दा नेपाली जोडिनु भएको छ। मेरोमा हजारौँ नेपाली फेसबुकमा जोडिनु भएको छ। के छ त भक्तपुरमा पानीको अवस्था? एकाएक परेको बर्खाको यो पानीले गरेको असर के कस्ता छन् त? पानी कसरी बढिरहेको छ, के अवस्था लिइरहेको छ? यो लाइभ मैले प्रस्तुत गरेको छु भक्तपुरको गट्ठाघर छेउमा रहेको हनुमान्ते खोलाबाट, किनभने यहाँ पानीको चाप एकदमै बढेको छ। तपाईँहरू धेरै नेपालीले लाइभलाई हेर्नुभएको छ। यसको असर नगरोस्, अन्य ठाउँमा यो पानी गएर असर नगरोस्, कुन ठाउँमा कस्तो असर हुन्छ भन्ने कुरा हामी यो बाढीको अब डाइरेक्ट पत्ता लगाउन सक्दैनौँ। त्यस कारणले आज सोसियल मिडिया फेसबुकको मार्फतबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सक्छौँ। यस्ता भिडियोहरूलाई सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याएर यी अवस्थाहरू अझ धेरै सचेत गराउनको लागि तपाईँहरूको हातमा छ। त्यस कारणले मैले यो लाइभलाई भने अहिले प्रस्तुत गरेको छु। अब यो लाइभलाई मैले रोक्ने छु। के हुनेछ त एकछिनको अवस्था त्यो मैले लाइभमा फेरि पनि देखाउने छु। तपाईँहरूलाई के कस्तो लाग्यो आजको यो लाइभलाई एकचोटि सेयर गरेर अझ धेरै नेपालीसम्म बाइक बाँधेर राख्नु होला है सर, बगाउला भन्नुभएको छ। नबगाउला, लगभग अब मेरो बाइकै बगायो भने त मैले जोगी हुने अवस्था हुन्छ हजुर है, यस्तो त नबोल्नु पर्ला है मान्छेहरूको। एकदम सही कुरा भन्नुभएको छ, बाइक बगाएर केही हुँदैन सर, आफू सेफ हुनुपर्छ। म यो कुरा पनि अवगत गराउन चाहन्छु, यहाँ धन सम्पत्तिको लोभमा तपाईँहरूले केही कुराहरू त्यहीँ रुँगेर बसेर हुनेवाला छैन। मानिस सेफ हुन जरुरी छ, मान्छे बाँच्न जरुरी छ। कसैको बाढीको कारणले मानिसहरू त्यो जोगाउनको लागि केही कुराहरू बगाएको छ भने, त्यो टिप्नको लागि केही कुराहरू बगाएर ल्याएका छन् भने ती कुराहरू तपाईँहरूले समात्नका लागि त्यो लोभमा नजानु होला, किनकि यहाँनिर धेरै ड्रमहरू बगाएर ल्याएका छन्, ती ड्रमहरू त्यही दाउराहरू बगाएर ल्याएका छन्, दाउराहरू खोज्ने प्रयास नगर्नु होला। सानो कुराले पनि एकदमै ठुलो दुर्घटना निम्त्याउन सक्छ। मोहन तिमसिनाले भन्नुभएको छ तिमीहरू बसेको ठाउँमा पनि पानीले डुबाएको छ भन्नुभएको छ। हामी बसेको ठाउँ अगाडि चाहिँ पानीले डुबाएको छ, एकदमै ठुलो पानी परेको छ। यहाँनिर पनि एकाएक भएको पानीको यस्तो अवस्था चाहिँ मैले भक्तपुरको फेसबुक लाइभ मार्फत देखाएको छु, धेरैले हेरिदिनु भएको छ। मलेसियाबाट हेर्दैछु सर, प्लिज सुझाव दिनुभएकोमा धन्यवाद। अन्य क्षेत्रको पनि सुझाव दिनुहोला भनेर, अन्य क्षेत्रको सुझाव भने तपाईँहरूले मलाई फेसबुकमा आएर दिनुहोला। के कस्तो छ त काठमाडौँ, भक्तपुर, ललितपुर अनि बनेपाको अवस्था, ती कुराहरू भने म प्रस्तुत गर्नेछु मेरा भिडियोहरूमा, मेरो फेसबुकमा मैले अपडेट गराउनेछु, हरेक स्ट्याटस राख्नेछु के कस्ता असर गर्यो। पाल्पाबाट बुटोलतिर जाँदै गरेको गाडी चाहिँ लडेको कुरा मलाई अघि तपाईँहरूले कमेन्टमा गर्नुभएको छ, के कति कुरा त्यहाँबाट जनधनको क्षति हुन्छ, के कस्तो असर हुन्छ, त्यो कुराहरू पनि मैले बताउने छु। म बसेको पानी के अझै बढ्यो हो कि क्या हो अगाडितिर त? धेरैभन्दा धेरै नेपालीसम्म लाइभ सेयर गर्न कुन ठाउँको भिडियो हो हजुर भन्नुभएको छ। यो भक्तपुरको भिडियो मैले प्रस्तुत गरेको छु। भक्तपुरको हनुमान्ते खोला एकदमै सानो खोला हो, सयौँ गुणा ठुलो बढेको छ। यो खोलामा पहिले केही पनि थिएन, यो खोला सुक्ने खोला हो। यो खोला आज बाढीको कारणले एकदमै ठुलो रूप लिएर आएको छ। यो खोला भनेको तपाईँले तल देखिरहेका रुखभन्दा त्यो बिचको भागमा बग्थ्यो, एकदमै सानो भागमा बग्थ्यो, अहिले भने एकदमै ठुलो बगेको छ। यहाँनिर पहिले खेती हुन्थ्यो, एकदमै जमिन कृषियोग्य जमिन थियो। यहाँनिर किसानहरूले धेरै मकैहरू धानहरू रोप्नु भएको थियो, तरकारीहरू रोप्नु भएको थियो। उक्त तरकारीहरू त अहिले सबै पानीको कारणले पुरिएर बगाएर डुबाएको छ। त्यस कारणले मैले यहाँका केही घरहरू भने भित्र पानी छिरेको छ, भर्खरै बन्दै गरेको घरमा पनि यहाँ पानी छिरेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ त झन् तपाईँहरू पानीको असर एकदमै ठुलो, यहाँभन्दा पछाडि चाहिँ के छ त अवस्था, यहाँभन्दा तल चाहिँ पानीको के कति असर गरेको छ, यो कुरा भने मैले भने भन्न सकेको छैन, किनभने भक्तपुरमा रहेको अवस्थालाई मैले फेसबुक लाइभ मार्फत देखाएको छु। म माथि एउटा घरको छतमा बसेर यो कुराहरू देखाइरहँदाखेरि तपाईँहरूले सबैले हेर्नुभएको छ। त्यहीँले लाइभमा थिच्नुहोस् न, एउटा स्ट्याटस लेख्नुहोस् केही है, भक्तपुर लाइभ भनेर हान्नु होइन, अनि त्यहाँनिर थिच्नु न है फेसबुक लाइभमा। ए त्यहाँबाट यता आउने नै नसक्ने अवस्था भएछ नि त अहिले त, हेर्नु त। भनेपछि त यहाँनिर त यहाँ पो सहयोगको खाँचो पऱ्यो, किनकि उता उताको घरको मानिसहरू त यता आउन नसक्ने पो अवस्था भएछ त पानीको कारणले। त्यता धेरै घर छन्, त्यहाँको कारण यहाँ पानी एकदमै ठुलो भइसकेको छ। अब आउने कसरी, हामी पनि कता कतै त सर्नुपर्छ, नत्र हामी नै अहिले लाइभ गर्दा गर्दै जान सकिँदैन होला है। यहाँ पानी एकदमै भित्रभित्र छिरिसकेको छ, एकदमै बढ्दो क्रममा गएर एकदमै जनधनको रक्षा गर्न लागौँ भन्नुभएको छ। सेयर गरेर सम्पूर्ण नेपालीसँग पुऱ्याउँ भने 70 वर्ष हजुर। म अलिकति तपाईँलाई अलिक तल गएर अहिलेको अवस्थालाई म देखाउन चाहन्छु। के छ त अहिले भक्तपुरमा पानीको अवस्था? पानी एकदमै परिरहेको छ। सबैभन्दा दुःखद कुरा भनेको पानी रोकिए, यो खोला बाढी थियो, एकदमै घट्थ्यो, तर पानी रोकिएको छैन, पानी एकदमै बढ्दो दरमा छ। त्यस कारणले गर्दा असर भने केही हुनसक्छ है, किनकि यहाँ भित्र मानिसहरू हुनुहुन्छ, उहाँहरूलाई बाहिर निक्लिन पनि अब चाहिँ अलिकति गाह्रो भएको रहेछ। त्यस कारणले गर्दा तपाईँहरूसँग म सबैसँग आग्रह गर्न चाहन्छु, यो लाइभलाई सेयर गरेर यहाँको अवस्था, यहाँ अप्ठ्यारो परे, यहाँको अप्ठ्यारो परेको अवस्थामा चाहिँ मैले मेरो लाइभ मार्फत गर्नेछु। तर तपाईँको क्षेत्रमा अप्ठ्यारो परेको कुरा पनि तपाईँहरूले एकले अर्कालाई सहयोग भनेको यही बेलामा गर्नुपर्छ। यही बेलामा अप्ठ्यारोको महसुस भनेको अरूलाई हुनेछ। त्यस कारणले तपाईँहरूले सहयोगी मन भएर नेपालीले अन्य कुन क्षेत्रमा चाहिँ पानीको प्रभाव छ त्यो क्षेत्रमा लगेर आफू पनि सेफ रहेर अरूलाई पनि के कति सहयोग गर्न सकिन्छ ती कुराहरू तपाईँले गरिदिनु होला। धेरैले भन्नुभएको छ, किनभने एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने भनेको अप्ठ्यारोमा परेको बेलामा हो। तपाईँले भक्तपुरमा रहेको लाइभलाई मैले देखाइरहँदाखेरि अन्य क्षेत्रको लाइभलाई किन देखाएन भन्नुभएको होला। यहाँनिर बाटोमा गाडी कुदाएर जान, त्यहाँ ठाउँको अवस्था पुग्न अलिकति गाह्रो भएको कारणले, नत्र म ती क्षेत्रमा सकेसम्म भ्याएर पानीमा भिजेर भए पनि यो लाइभ प्रस्तुत गर्ने थिएँ काठमाडौँ, भक्तपुर, ललितपुर र बनेपाको। तर पानीको कारणले ती ठाउँमा पुग्न अलिकति गाह्रो हुने कारण मलाई भन्नुभएको छ। त्यो कारणले तपाईँले भिडियो पठाइदिनु भयो भने मैले सम्पूर्ण नेपालीसम्म के छ त काठमाडौँ, भक्तपुर, ललितपुर र अन्य क्षेत्रको अवस्था, ती कुराहरू मैले तातो खबर र मेरो फेसबुक वालमै तपाईँहरू सामु मैले अवगत गराउने थिएँ। किनकि लाखौँ नेपाली अहिले तातो खबरलाई हेर्नुहुन्छ र हजारौँ नेपाली मेरो फेसबुकमा जोडिनु भएको छ। के कस्तो अवस्था हुन्छ, यहाँको क्षति अवस्था, यहाँको अप्ठ्यारो अवस्था, यहाँका भोलिका के के कुराहरूमा चाहिँ असर गर्छ त भक्तपुरमा, यी कुराहरू मैले तपाईँलाई फेसबुक, मेरो युट्युब अनि तातो खबर मार्फत मैले देखाउने छु। ती कुराहरूको लागि तपाईँले मसँगै क्लोज रहेर बस्नुहोला। तपाईँले विगतमा जसरी मेरा भिडियोहरूलाई धेरैभन्दा धेरै नेपालीसम्म पुर्याएर सेयर गरिदिनु भएको थियो, आजको यो भिडियोहरूलाई पनि अझ धेरै नेपालीसम्म पुर्याएर सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अबको म अलिकति तपाईँहरूसँग कुरा गर्न चाहन्छु। म यो फेसबुक लाइभलाई अहिले रोक्न चाहन्छु। तपाईँहरू के भन्न चाहनुहुन्छ, म केही समय पछाडि यहाँको अवस्थाहरू फेरि पनि अवगत गराउने छु। मेरो लाइभलाई कन्टिन्यू गर्ने कि रोक्ने तपाईँहरूले कमेन्ट गरिदिनु होला, किनकि अन्य क्षेत्रको अवस्था के छ त त्यो कुराहरू पनि मैले तपाईँहरूलाई भन्ने छु। नेपाल सरकार खै त भन्नुभएको छ, सरकार त हुनुहुन्छ, अब यहाँको अवस्था सबै सामु नपुग्न सक्छ, किनकि पानीको असर हरेक ठाउँमा बगाउँदै लगेको हुन्छ, उहाँहरूलाई थाहा नहुन सक्छ। तपाईँहरूले यहाँ यस्तो अप्ठ्यारो छ है भनेर जानकारी गराउनु भयो भने अवश्य पनि नजिकमा रहनुहुने आउनुहुनेछ, तपाईँहरूको सहयोग गर्नुहुनेछ। किनकि अप्ठ्यारोमा परेको बेलामा एकदमै यो क्षेत्रमा एकदमै एकदमै जरुरी पर्छ तपाईँहरूको सहयोगको। त्यसकारणले तपाईँहरूलाई मैले यो फेसबुक लाइभ मार्फत, तातो खबर मार्फत यो भिडियो प्रस्तुत गरेको छु। मैले बिहानै उठ्दाखेरि म बसेको अगाडि के छ त पानीको असर, ती कुराहरूलाई मैले तपाईँहरू सामु देखाएको छु। मैले यो लाइभलाई अहिले चाहिँ यति नै मात्रै देखाउने छु। अन्य के छ त यहाँको अवस्था, यहाँ के कस्ता कुराहरूको अप्ठ्यारोमा पर्छन्, तपाईँको क्षेत्रमा के कुराहरू अप्ठ्यारो गर्छन्, 98 24 97 75 23 मा तपाईँले वाट्सएपमा ती नम्बरहरू भाइ भिडियोहरू तपाईँले पठाउनु होला। मैले देखाउने छु नेपालभरि पानीमा के कस्तो असर गरेको छ उक्त कुरा भने तातो खबरमा भने म देखाउने छु। बिहानकै समय चाहिँ मैले मुखै नधोइकन यो लाइभ गरेको छु है, किनकि म उठेर मलाई बोलाउनु भयो अरूले यस्तो यस्तो छ भन्ने बित्तिकै हतपत म कपडा लाएर मात्रै यहाँको अवस्था के छ त भन्ने कुरा मैले तपाईँहरूलाई देखाएको छु। किनभने यो कुरा भनेको मैले सकेसम्म छिटो देखाएँ भने धेरै नेपालीसम्म पुग्नेछ। यहाँ पानीको अवस्था एकदमै बढेको कारणले मलाई पनि छिटो छिटो यो सबैसम्म देखाएँ भने, किनभने अन्य नेपाली सचेत हुनुहुन्छ यहाँको अवस्थालाई लिएर। भक्तपुरवासीहरूको यो छ है अहिले अवस्था, पानीको कारणले यस्तो यस्तो असर गरेको छ। यी कुराहरू हामीले पानीको भेललाई मात्रै देखाएका छौँ होला, यहाँ पनि केही असरहरू भएका पनि हुन सक्छन्। ती कुराहरू हामीले तपाईँहरू सामु नपुर्याएको हुनसक्छ, किनकि मलाई पनि थाहा छैन। जति थाहा पाएको कुराहरू मैले तपाईँहरूसँग प्रस्तुत गरेको छु। दुःख लाग्दो कुरा भनेको पानी रोकिएको छैन। फेसबुकलाई लाइभलाई कन्टिन्यू गर्नु भन्नुभएको छ। मैले मोबाइलको यो डाटाबाट गरेको कारणले हुँदा डाटै सकिने सकिने बेला हुन जस्तो लागेछ। म पसलमा गएर अब अर्को रिचार्ज कार्ड लिएर चाहिँ यो लाइभ गर्नेछु, किनभने यहाँ नेट भन्दा पनि मोबाइलको डाटाको कारणले गर्दा पनि रोकिन्छ, कहिलेकाहीँ यस्ता समस्या पनि हुन्छ। सुरक्षित रहनु होला है सर भन्नुभएको छ, thank you so much. किनकि मैले त म सुरक्षित रहनेछु, तपाईँ तपाईँको क्षेत्रमा रहनुभए अन्य नेपाली पनि सुरक्षित रहनको लागि तपाईँले पनि यसरी नै जानकारी दिनुहोला। धेरैभन्दा पुलमा गाडी चल्छ त हजुर भन्नुभएको छ। पुलमा पारीको ठाउँमा चाहिँ केही गाडी चलिरहेको छ, तर अन्य ठाउँमा यो बालकोटतिर जाने बाटो चाहिँ रोकिएको कुरा मलाई अघि एकजना स्थानीय दाइले बताउनु भएको छ। के कस्तो कति हो वाट्सएप नम्बर हजुरको भन्नुभएको छ। म अलिकति भन्न चाहन्छु, काठमाडौँ, भक्तपुर, ललितपुर र बनेपाको अवस्थाको भिडियोहरू साथै नेपालभरि पानीको के कस्ता असर भएका छन् ती भिडियो मलाई पठाउन चाहनुहुन्छ भने तपाईँले मेरो फेसबुकमा यो अहिले हेरिरहेको लाइभमा भाग्य नेउपाने सर्च गरेर तपाईँले नत्र अहिले मलाई रिक्वेस्ट पठाएर त्यहाँ म्यासेज गर्नुहोला, यस्तो यस्तो छ ललितपुर, काठमाडौँ, भक्तपुर भने त्यस पछाडि हामी नम्बर आदान प्रदान गरेर त्यस पछाडि मलाई वाट्सएपमा तपाईँको भिडियो लिनेछु। धन्यवाद सर लाइभ गरिदिनु भएकोमा भन्नुभयो, thank you so much. त्यो घरतिर होला नि वाइफाई भन्नुभएको छ। लाइन छैन, लाइन नभएको कारणले वाइफाई छैन यहाँनिर। मैले मोबाइल डाटाबाट गरेको थिएँ, मोबाइल डाटाबाट गर्दाखेरि यहाँ छिनछिनमा ब्यालेन्स सकेछ, गोजीमा भएको रिचार्ज कार्ड पनि सकेपछि यथार्थ कुरा भनिदिएको हो। त्यही कारणले अब लाइभलाई रोक्न पर्यो भनेर तपाईँहरूसँग सोधेरै, नत्र म रिचार्ज लिएर अहिले एकछिनमा अर्को अवस्था पनि मैले प्रस्तुत गर्नेछु। एकदमै त सर हजुरको नम्बर दिनुहोस् न भन्नुभएको छ। नम्बर हजुरहरूलाई म कमेन्टमा के पो कमेन्टमा भन्दा पनि मेरो फेसबुकमा आएर तपाईँले म्यासेन्जरमा मलाई म्यासेज गर्नुहोला, म सबैलाई नम्बर दिनेछु। त्यस कारणले त्यसपछिको के छ त काठमाडौँको अवस्था, ती कुराहरू मैले प्रस्तुत गर्नेछु। मेरो लाइभलाई म रोकिदिन्छु है त। अहिले चाहिँ धेरैलाई म अवगत गराउँछु, धेरैले हेरिदिनु भयो, सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।